जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट, उपहार टक। दर्शकवृन्द, उपहार टकको आजको यो नौलो श्रृङ्खलामा हामी एउटा फरक विषयमा केन्द्रित रहेर एकजना व्यक्तित्वसँग छलफल र बहस गर्छौँ। अहिले नेपाली क्रिस्चियन समुदायमा निकै चर्चाको विषय बनिराखेको छ राष्ट्रिय गिरजाघर महागुठी। यतिखेर यही महागुठीको कारण काठमाडौँका चर्चका पास्टर अगुवाहरू निकै तातिराखेको अवस्था हामीले महसुस गरिराखेका छौँ। नेपाली क्रिस्चियन समुदायमा नेपाली क्रिस्चियन समुदायलाई लिडिङ गर्ने विशेष गरी एनसीएस, एनसीएफ, एफएनसीएन नेपाल यी संस्था बाहेक राष्ट्रिय गिरजाघर महागुठीको आवश्यकता नेपाली क्रिस्चियन समुदायमा किन? के यी तिनै संस्था जस्तै गिरजाघर महागुठीको उद्देश्य एउटै हो, काम कर्तव्य एउटै हो अथवा केही फरक छ? राष्ट्रिय गिरजाघर महागुठीको आवश्यकता किन? यसको काम कर्तव्य अन्य तीनवटा संस्थाहरूभन्दा के फरक, केमा फरक छ? के फरक काम नेपाली क्रिस्चियन समुदायको निम्ति यो महागुठीले गर्दैछ? के नेपाली चर्चको चल र अचल सम्पत्ति व्यवस्थित गर्नको निम्ति अथवा यसलाई कानुनी दायरामा ल्याउनको निम्ति के महागुठी यसको विकल्प हो अथवा चर्चको चल–अचल सम्पत्तिलाई गुठीको प्रावधानमा ल्याएर चर्चलाई वैधता दिनु अहिलेको नेपाली चर्चहरूको आवश्यकता हो या अहिलेको समयको माग? आज हामी यिनै विषयवस्तुसँग केन्द्रित रहेर राष्ट्रिय गिरजाघर महागुठीका अध्यक्ष रेभरेन्ड पास्टर ओम प्रकाश सुब्बाज्यूसँग छलफल र बहस गर्छौँ। महागुठीसँग सम्बन्धित तपाईँका प्रश्नहरू छन् भने आज तपाईँको प्रश्नको जिज्ञासाको जवाफ मेटाउने कोसिस गर्नेछौँ। आउनुहोस् कार्यक्रममा तिनै आजका गेस्ट रेभरेन्ड ओम प्रकाश सुब्बाज्यूलाई कार्यक्रममा स्वागत गरौँ। रेभरेन्ड प्रकाश सुब्बाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। जय मसीह।
राष्ट्रिय गिरजाघर महागुठीसँग सम्बन्धित रहेर कुरा गरौँ। एनसीएस नेपाल, एनसीएफ नेपाल, एफएनसीएन अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हुँदा हुँदै पनि पछिल्लो समय तपाईँको नेतृत्वमा राष्ट्रिय गिरजाघर महागुठीको आवश्यकता किन भयो?
हो, उहाँहरू तिनवटै सरकारमा दर्ता भएको, कानुनमा दर्ता भएका एनजिओहरू हुन्। अनि उहाँहरू नेपालको मण्डलीहरूको प्रतिनिधित्व गर्ने र आत्मिकी, सामाजिक सेवा तथा कानुनी सल्लाह र सहयोग गर्ने हेतुले, उद्देश्यले त्यो निर्माण भएको हो। र जहाँसम्म एनसिएफको कुरा गर्ने हो भने हामी सबैलाई थाहा छ, सबैभन्दा पुरानो संस्था, त्यति बेलाको आवश्यकताले जन्मिएको र आत्मिकी सङ्गति र मण्डलीहरूलाई सहयोग गर्ने हेतुले निर्माण भएको भनौँ न। र एउटा कुरा चाहिँ के छ भने कानुनी कुरा गर्ने हो भने तिनवटा यो संस्थाहरूले गुठी निर्माण गर्न सक्दैन, किनकि एनजिओले गुठी निर्माण गर्ने कुरा त्यो कानुनले दिँदैन। किन भन्दाखेरि एनजिओको कानुन को दायराभित्र उनीहरू काम गर्नुपर्छ।
एनजिओको अवधारणा फरक छ,
गुठीको चाहिँ आफ्नै कानुनी व्यवस्थाहरू छ, हैन। अब नेपालको उदाहरण गरौँ न, अब गुठी संस्थान छन्, उसको आफ्नै अफिस छ, आफ्नै अस्तित्व छ र कानुन पनि आफ्नै किसिमको छ, हैन, छुट्टै। जहाँसम्म एनजिओहरू चाहिँ समाज कल्याण परिषद अन्तर्गत उनीहरूको छुट्टै कानुन छ।
एनजिओभन्दा फरक छ
नम्बर 2 चाहिँ अब जुन अहिले अवस्थित अहिले संस्थाहरू छन् जुन तपाईँले भन्नुभयो र उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, तर गुठीको विषयमा चाहिँ तिनै संस्थाले केही बोलेको अवस्थाहरू, गरेको अवस्थाहरू छैन।
तिनवटा प्रमुख संस्थाहरू, तर उनीहरूको काम कर्तव्यमा त त्यो छ नि, मण्डलीलाई गुठीमा ल्याउने भनेर उनीहरूले आवाज बुलन्द गरिराखेका छन् नि।
त्यो चाहिँ भर्खरै
हामी योभन्दा पहिला पनि सुनिराखेका हौँ, तर त्यसलाई अझै मूर्त रूप चाहिँ दिन सकिराखेको अवस्था हामीले सुनेका छैनौँ।
हो, मैले कुरा गर्ने भने एफएनसिएनले चाहिँ यो धेरै वर्ष अगाडिदेखि गरिरहेको छ। एफएनसिएनले चाहिँ म एफएनसिएन हुनुभन्दा अगाडि नेपाल नयाँ के अरे क्रिस्चियन सुझाव समिति, नयाँ संविधानमा राष्ट्रिय क्रिस्चियन सुझाव समिति
राष्ट्रिय क्रिस्चियन सुझाव समिति
म पनि थिएँ र त्यति बेला होइन त्यो संस्थापक सदस्यमा म पनि थिएँ र त्यसपछि हामीले दुई तिनवटा विषयहरूको उठान गरेका थियौँ जसमा हामीले फोकस गर्नुपर्छ। एउटा हो कानुनी हक अधिकार, अनि दोस्रो चाहिँ चिहानको व्यवस्था, अनि तेस्रो चाहिँ गुठी स्थापना, जसमा चाहिँ मण्डलीको सम्पत्ति, चल–अचल सम्पत्ति संरक्षण गर्ने भन्ने कुरा। अनि त्यसपछि क्रिस्चियन आयोग भन्ने चाहिँ त्यो पछिबाट आएको कुरो हो। तर यति तिनवटा चाहिँ मेन फोकस थियो। र जब एफएनसिएन भइसकेपछि उहाँहरूले धेरै प्रयास गर्नुभएको, त्यसमा हामी उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर उहाँहरूको प्रयास चाहिँ कहाँ गएर अड्क्यो हामीलाई थाहा भएन, त्यो उहाँहरूले हामीलाई जानकारी पनि दिनु भएन होइन। तर त्यो विषय चाहिँ त्यत्तिकै ओझेलमा गयो र उहाँको संस्थामा पनि केही प्रकारको समस्याहरू आफैभित्र पैदा भयो होला र त्यो विषयलाई त्यति चासो दिएन जस्तो लाग्यो। अनि एनसिएफकोमा त अब गुठीको त्यो कुरै गरेको छैन।
एनसिएफको वास्तवमा उद्देश्य नै फरक छ, उद्देश्य नै फरक छ।
एनसिएसले चाहिँ गुठीको कुरा त्यहाँ पनि राखेकै हो मैले, कुरा चाहिँ भयो। तर भनौँ न त्यो एक्सनमा जाने, एक्सन प्लान कमिटी बनाएर जाने भन्ने कुरा चाहिँ भएन। अनि मलाई लाग्यो यो यत्रो विषय हुँदाहुँदै पनि किन चाहिँ हाम्रो भाइहरूले चाहिँ यो गर्नु भएन भन्ने मनमा धेरै उ थियो। र हामी एल्डर ग्रुप भन्ने थियो जसले चाहिँ तिनवटै संस्थाहरूले ट्रस्ट गरेको, त्यसमा पनि यो कुरा चाहिँ भइरहेको थियो। तर भाइहरूले त्यसलाई चाहिँ भनौँ न संस्थाको भाइहरूले त्यसलाई त्यति महत्त्व दिएको होला, तर काममा नदेख्दा चाहिँ अलिकति कता कता महत्त्व नदिए हो कि जस्तो लाग्यो।
कार्यान्वयनमा कता कता केही भयो,
र म अमेरिकाबाट आउने बित्तिकै यो समस्या त मैले भोग्नु पर्यो आफैले होइन। कोइनोनियाले हाम्रो हेटौँडाको सामदान चर्चको पास्टर जसको नाममा जग्गा थियो, मेरो नाममा अनि सिमन पाण्डेको, उहाँ बित्नु भएपछि यो लफडाहरू आयो। र त्यसपछि सम्बन्धित ठाउँमा स्थानीय पञ्चाधिकारीकोमा वडा अध्यक्षमा गयो र कानुनी हैसियत दिनको लागि वडाले केही गर्न सक्छ कि भन्दाखेरि उहाँहरूले भन्यो, उहाँहरूले झन् उल्टै हामीलाई के भन्नुभयो भने तपाईँहरूको कानुनी एक्जिस्टेन्स हैसियत केही पनि छैन, चर्च भन्ने कुरा मलाई थाहा छ, मैले मेरो उसबाट सहयोग पनि गरेको हुँ, तर यो चाहिँ चर्च भनेर कानुनले चाहिँ तपाईँलाई चाहिँ त्यसरी देखेको छैन, कानुनले देखेको छैन।
दर्ता गर्न सक्ने प्रावधान कुनै पनि छैन चर्चलाई कानुनी तौरले।
अनि त्यो जग्गाहरू पनि व्यक्तिको नाममा भएको कारणले उहाँले भन्यो नेपालमा जग्गा दुई किसिमले स्वामित्वमा राख्छ, एउटा चाहिँ व्यक्तिगत स्वामित्व हुन्छ, दोस्रो चाहिँ सार्वजनिक सरकारको उसमा हुन्छ, अर्को चाहिँ व्यक्तिगत हुन्छ। यो व्यक्तिको नाममा भएको कुरामा हामीले केही गर्नु मिल्दैन भनेर त्यस्तो ठाडो जवाफ आइसकेपछि हामी रन्थनिँदै आयौँ। अनि त्यही बेलामा दुई चारजना भाइहरूले यो कुरा गर्दाखेरि लौ त हामी किन नगर्ने, साँच्चै गर्ने हो, सिरियस हो भन्दाखेरि उहाँहरू हुन्छ दाइ हामी हेल्प गर्छौँ भनेपछि म त्यो अध्यक्ष बन्न त त्यो मेरो रहर होइन, तर एउटा कामको लागि एउटा टुङ्गोसम्म पुगाउन सकिन्छ कि भनेर अहिले चाहिँ भनौँ न त्यो अस्थायी रूपमा यो अध्यक्षको रूपमा बसेको छु।
कमिटी फर्मेसन भयो, तदर्थ समिति फर्मेसन भयो।
तदर्थ समिति हजुर।
यो महागुठीको काम कर्तव्य र यसका अवधारणा के हुन् त्यसमा पनि प्रवेश गर्छौँ। त्योभन्दा पहिला यहाँले भन्नुभएको जस्तै एनसिएफ एनसिएस नामै लिनुपर्ने हो भने कि नाम लिनुपर्छ जस्तो लाग्छ आजको यो बहसमा छलफलमा। एनसिएस एनसिएफ एफएनसिएन नेपालले त्यसो भए एनसिएस र एनसिएफले, अब तपाईँले भन्नुभयो एनसिएफले अलिकता उठाएको थियो गुठीको कुरा, अवधारणा ल्याएको थियो, त्यो विषयमा प्रवेश गर्न खोजेको तर कार्यान्वयनमा अगाडि बढ्न सकेन भन्नुभयो।
हजुर।
त्यसो भए एनसिएसले यो कुरा उठाएन, यो कुराको उठान गरेको गरेन, त्यति गरेको पाइँदैन।
त्यो उहाँहरूको उद्देश्यमा छैन, उठान गरेको छैन। अहिले अब दुईटै भनौँ न सहमति भएर 10 बुँदे सहमति अनुसार सँगै काम गर्ने भएको कारणले उहाँहरूलाई पनि चासोको विषय त छ होइन, काम त्यति नभए तापनि।
समेट्न खोजेका छन्। त्यसो भए एनसिएफ, एनसिएस र एफएनसिएनले कुनै न कुनै प्रकारले उहाँहरूले चाहिँ गुठीको यो मण्डली हक हित र संरक्षणको निम्ति जसरी चाहिँ गुठीको अवधारणामा चर्चलाई गुठीको दायरामा ल्याएर कानुनी मान्यता दिनुपर्छ भन्ने त्यो खालको लबिङ चाहिँ उनीहरूले गरेनन्।
भित्रभित्र गऱ्यो होला म त्यो त, तर यो गठनभन्दा अगाडि चाहिँ त्यस्तो प्रकारले गरे जस्तो हामीलाई लागेन।
तर उनीहरूले कुरा त उठाए, विषयमा प्रवेश त गरे होला, तर प्रशंसनीय र उल्लेख्य रूपमा काम गर्न सकेनन् यो विषयमा, होइन?
एफएनसिएलले त एक तहसम्म त गरेकै हो होइन।
तर पछिल्लो समयमा एफएनसिएनले पनि गुठीको कुरा चाहिँ त्यति ल्याएको सुनिँदैन।
त्यसलाई फलोअप दिएर कन्टिन्युएसन दिए भए यो गुठी स्थापना गर्नुपर्ने आवश्यकता थिएन भनौँ न, छुट्टै हामीले। तर तिनवटै संस्थाले ल अब गुठीको निर्माणको कुरा भएको छ, अब हामी एउटा गुठी स्थापना गरौँ भनेर उहाँहरूले हामीलाई मण्डलीलाई यो दिएको भए हामी बनाउँथ्यौँ उहाँहरूकै सरसल्लाहमा। किनकि अन्ततोगत एउटा संस्थाले गुठी निर्माण गर्न त उनीहरूले सक्दैन, त मण्डलीहरूलाई नै हो नि त बनाउन दिने। त्यस कारण यो अहिले हामीले भनेको यो महागुठी भन्ने हामीले पनि केही गर्ने होइन नि खासमा त। मण्डली स्वतन्त्र छ, मण्डली जो जसले आफ्नो सम्पत्ति छ जसोसँग चलअचल उनीहरूले गुठीमा ल्याएर संरक्षण गर्न चाहन्छ भने त्यो हुन्छ होइन। यसलाई कोही कर छैन होइन। अब रह्यो यो गुठी महागुठीको जुन राष्ट्रिय महागुठीको अवधारणा छ गिर्जाघरको, त्यो चाहिँ अलिकति दूरगामी भिजन हो यो।
दीर्घकालीन
अब अहिले नै चाहिँ हुन्छ भन्ने छैन होइन, तर अहिले चाहिँ हामीले एउटा बाटो बनाइदिने काम गर्ने हो। अनि त्यो बाटो बनाउँदाखेरि चाहिँ सबैलाई सजिलो होस्। जस्तो सुदूरपश्चिममा पनि यो मध्यपश्चिममा पनि यो गुठीको कामको लागि अगाडि बढिसकेका छन् भाइहरू है, पूर्वमा पनि होला।
चर्चहरू
अनि एकदमै राम्रो। यो त खासमा त हामीले दिएको त त्यो सबैले गरून्, सबै जागृत हुन्, कानुनले दिएको हक अधिकारलाई प्रयोग गरौँ भनेर हामीले एकपटक सबै क्रिस्चियन मण्डलीको र विश्वासीहरूमा जागरुक गराउने एउटा अभियानको रूपमा सुरु भयो।
एकैछिन हामी त्यसमा चर्चा गर्छौँ प्रकाश सुब्बाजी। आजको विषयमा हामी आजको यो संवादमा छलफलमा हामी त्यो विषयमा डिटेल रूपमा विस्तृत रूपमा छलफल बहस गर्नुपर्छ। त्योभन्दा पहिला महासङ्घका अध्यक्षले बारम्बार विभिन्न टेलिभिजन सोहरूमा पनि उहाँले चर्चलाई गुठीको मान्यता दिनुपर्छ, दिलाउनुपर्छ भनेर बारम्बार उहाँले सरकारसँग पनि लबिङ गरिराख्नु भएको छ, महासङ्घका पदाधिकारीहरूले, अध्यक्ष आफैले पनि, र उहाँले टेलिभिजन टक सोहरूमा विभिन्न छलफल कार्यक्रममा पनि उहाँले त्यो बारम्बार बताइराख्नु भएको छ नि। तर उहाँहरूले गरिराख्नु भएको काममा महागुठीले सहभागी भएर ल हामी पनि गर्न सक्छौँ भनेर तपाईँहरू पनि उहाँसम्म नपुग्न सक्नुभएको हो कि?
अब बोलायो भने उहाँहरू पनि आउनुहुन्छ भने सहकार्य भने त दुईतर्फी हुन्छ होइन, सबैतिर एनसिएफले पनि, एनसिएफले उहाँ मात्रै किन र हामी त आखिरी त सबै नेपाली मण्डलीहरूको लागि गर्ने हो, एउटा ग्रुपसँग टाँसेर जाने कुरो त आएन होइन।
एकतर्फी हुँदैन।
एउटासँग जाँदा अर्कोले के भन्ला, यो त सबै मण्डलीहरूको निर्णय हो नि त। र उहाँहरूले अब त्यो टक सोमा त्यो भन्दैमा त्यो हुनेवाला त होइन नि। यहाँ त कार्यान्वयनमा जानु पऱ्यो क्या, अध्ययन गर्नु पर्यो, संस्थापन पत्र
सरकारसँग बारम्बार विभिन्न विभिन्न बुँदेमा उहाँहरूले सहमति पनि गरिसक्नु भएको छ नि।
त्यो सहमतिले हुँदैन।
सहमति मात्रै सीमित भएन, कार्यान्वयन केही पनि भएन,
त्यो त्यति बेलाको त्यो गरेको, अहिले कानुन त 2074मा बन्यो होइन, 2074 2034 सालको कुरा गरे उहाँहरूले, अहिले त 2074मा संशोधन भएर हामीलाई नयाँ कानुन आइसक्यो।
फरक छ। नयाँ नयाँ कानुन आइसक्यो।
अब यो नयाँ कानुनमा त तपाईँको वडादेखि लिएर माथि के अरे गुठी संस्थाको हाकिमहरूलाई थाहा छैन होइन। अब दर्ता गर्ने इच्छा गर्यो, संस्थापन पत्र कसरी बनाउने, कुन प्रकारले लाने, यो कुरा त धेरै अध्ययन गर्नु बाँकी छ। यो त्यत्तिकै रातभरमा यो भाषण दिएर हुने कुरो त होइन।
यहाँ त छलफल बस्नु पर्यो, विद्वत वर्गहरू बस्नु पर्यो, वकिलहरू राख्नु पर्यो, होइन? मण्डलीको पास्टरहरूलाई पनि चित्त बुझाउनु पर्यो, उनीहरूले दिएको दान दिएको होइन, त्यो
भेटीलाई, चल अचल सम्पत्तिलाई।
मण्डलीको सम्पत्तिहरू, चल–अचल सम्पत्ति त्यो सुरक्षा हुन्छ कि हुँदैन, पछि गएर उनीहरूको सन्तान दर सन्तानले दाबी गर्ने पो हो कि आदि इत्यादि उनीहरूलाई ढुक्कसँग भनिदिनु पर्यो, चित्त बुझाउनु पर्यो। त्यो कसैले भन्नेवालाको भरमा अहिलेको नेपाली लिडरहरू पछि पछि लाग्नेवाला छैन। अनि यस कारण हामी चाहिँ अध्ययनको क्रममा छौँ, अगाडि बढ्दैछौँ। त्यो भाषणबाजी गर्नु चाहिँ यो अहिलेको समय चाहिँ होइन।
अब प्रवेश गरौँ राष्ट्रिय गिरजाघर महागुठी,
हजुर,
यो कहिले कसरी स्थापना भयो,
अब यो
किन स्थापना भयो?
नाम सुनेपछि मान्छेले तर्सेको छ।
तर्सिन्छ, स्वाभाविक नै हो।
यो एकपटक अब भनौँ न, मैले भन्ने गरेको छु,
गुठीको कुरा सबैले सुनेको थिए, महागुठी कसरी आयो यो बिचमा भन्ने प्रश्न छ, जिज्ञासा छ।
शान्त शान्त तलाउमा पानी एकदम सङ्लो आनन्द थियो क्या। अनि मैले त यो त
यहाँले भन्न खोज्नु भएको, इन्डाइरेक्टली भन्न खोज्नु भएको शान्त तलाउ भनेको एनसिएस, एनसिएफ, एफएनसिएन थिए, उनीहरूले काम गरिराखेका थिए, तर उनीहरूले काम गरेको प्रक्रिया, उनीहरूको सम्पादन गर्ने कार्यशैली मण्डलीको हकहित र संरक्षणको लागि नभएको कालान्तरमा देखिएको, भनेको सबै कुरा नहोला, तर त्यो नभएको कारण तपाईँहरूले चाहिँ अब महागुठी को अवधारणा लिएर अब हामी चर्चलाई एकीकृत गर्नुपर्छ, मण्डलीलाई कानुनी दायरामा ल्याउनुपर्छ, मण्डलीको चल अचल सम्पत्ति कानुनी दायरामा ल्याउनुपर्छ र गुठीको दायरामा ल्याएर दर्ता गराउनुपर्छ भन्ने कुरामा अगाडि पुग्नुभयो।
सबैजना सबै मण्डलीहरू हजुर, यो विषयमा कानुनी दायरामा संरक्षित गर्नु पर्यो।
यहाँ कसरी सुरुवात भयो महागुठीको? जब यो राष्ट्रिय गिरजाघर महागुठी तपाईँहरूको फर्मेसन अथवा यो कमिटी फर्मेसन कसरी भयो?
यो चाहिँ हामी दुईवटा ललितपुरको यो दक्षिण पश्चिम भेगको दुईवटा वडाका मण्डलीहरूको पास्टर अगुवाहरू मिलेर सङ्गति गर्थ्यौँ होइन।
सुनौ न, कथा सुनौ, ब्याकग्राउन्ड सुनौ न।
अनि त्यो भेलामा चाहिँ एउटा भेलामा चाहिँ हामीले वडाको दुइटै वडाको वडा अध्यक्ष र सदस्यहरूलाई बोलाएका थियौँ र हाम्रो कुराहरू राखेका थियौँ, कसरी चाहिँ हाम्रो यो चाहिँ सुरक्षित हुन्छ, वडाले यो दर्ता गरिदिए किन हुँदैन भनेर भन्दाखेरि उहाँले आफ्नो कानुनी सीमितता जुन अहिले अस्पष्ट कानुनको स्पष्टता उहाँहरूलाई छैन र कुनै एक प्रकारको सही मार्गनिर्देशन पनि छैन, व्यवस्थापन पनि छैन। त्यस कारणले उहाँहरूले त्यो भनिसकेपछि अनि हामीले पनि भन्ने क्रम, म पनि बोल्ने क्रम बोल्यौँ। अनि त्यसपछि दोस्रो बैठक पनि बस्यो, फेरि उहाँहरूलाई पनि बोलायौँ। अनि कुराकानी गर्दाखेरि हामीले चाहिँ के मा आयो, निष्कर्षमा आयो भने एउटा गुठी चाहिँ हो है बाटो चाहिँ, त्यसमा चाहिँ संरक्षण गर्न सकिन्छ भनेर त्यो गर्दाखेरि अध्ययन गर्दाखेरि कानुनको कुराहरू पनि हेऱ्यौँ होइन। त्यहाँ परिच्छेद 6 मा गुठी सम्बन्धी व्यवस्था गरेको छ, त्यसमा पनि दुई किसिमको छ होइन। अनि त्यसपछि हामीलाई चाहिँ कुन चाहिँ राम्रो हुन्छ भनेर अध्ययन गरेपछि अनि हामीले एउटा नाम त दिनु पर्यो त्यो समूहको। अब नेपाली मण्डली गुठी भनेर त्यो भन्दाखेरि त यो त अलि भएन, गुठी त जो पनि हुन्छ।
अलि फरक सुनिने भयो,
अनि यस कारण पछि चाहिँ अहिले त मण्डलीले चाहिँदैन भने त्यो नाम पनि हुँदैन। त्यो मलाई त केही पनि छैन।
फरक हुनसक्छ नाम,
अब हाम्रो साथीहरूलाई चाहिँ के कस्तो लाग्छ त, म मेरो व्यक्तिगत कुरा गर्दा नाम पनि ठुलो कुरो होइन नि त। तर पछि चाहिँ कसैले त्यसलाई चाहिँ भाँजो नहालोस्, यो चाहिँ एउटा साझा मण्डलीहरूको साझा, आखिर त राष्ट्रिय गुठी गिर्जाघर गुठी त बनाउनै पर्छ, अहिले होस् भरे होस् अब धेरै वर्ष लागोस्, त्यति बेला त कसैले बदमासी गर्ने कुरा आएन। यो त सबै मण्डलीको साझा स्वामित्व होस् भन्ने हेतुले त्यो खुला विचारले गरे है। यो यसमा मेरो त व्यक्तिगत फाइदा र त्यो कुर्सी कुरो र त्यो केही पनि छैन यसमा।
केही पनि छैन।
यो चाहिँ त उहाँहरूलाई नै हस्तान्तरण गर्ने हो, पछि मण्डलीको अगुवाहरूले निर्णय गर्छ। अनि यस कारणले त्यो नामसँग अहिले तर्सिने कुरा होइन, हामी त्यो दर्ता गर्ने पनि वाला होइन त्यो।
गुठी नै नभएपछि महागुठी कसरी हुन्छ होइन? त गुठी बनाउनु पऱ्यो नि।
तपाईँले त्यो भनिरहँदाखेरि प्रकाश सुब्बाज्यू, पहिला एफएनसिएन छोडेकाहरू जसले चाहिँ एक संयुक्त रूपमा राजीनामा दिनुभयो, उहाँहरूले छोडेकाहरूलाई समेटेर तपाईँले त्यसको नेतृत्व लिइराख्नु भएको छ भन्ने आरोप छ नि त, एक थरीले त्यसरी आरोप लगाइरहेका छन् नि।
हजुर। त्यो मात्र तिनीहरू मात्रै छैन, अरूहरू पनि
किन त एनसिएसमा पनि तपाईँ हुनुहुन्थ्यो, माफ गर्नुहोस्, राष्ट्रिय क्रिस्चियन सुझाव समितिमा पनि तपाईँ हुनुहुन्थ्यो पहिला, मलाई लाग्छ निर्णायक पदमा तपाईँ हुनुहुन्थ्यो, अनि तपाईँ एनसिएफको अध्यक्ष पनि भइसक्नु भयो।
हो त्यो थिए।
अहिले कालान्तरमा कहीँ पनि नहुँदाखेरि, कहीँ पनि यो पोजिसन नहुँदाखेरि प्रकाश सुब्बाले अहिले एफएनसिएन छोडेकाहरूलाई लिएर, उहाँहरूलाई लिएर अनि उहाँहरूको नेतृत्व गर्नुभयो भनेर आरोप छ नि त।
अब त्यो
अहिले तपाईँले अघि भन्नुभयो मेरो स्वार्थ केही पनि छैन भन्नुभयो,
बाहिरबाट हेर्दा त झट्टै त त्यही नै हो। अब त्यसलाई त्यो होइन, अब त्यो फुलको आँखामा फुलै संसार हो त्यो होइन।
त्यही देखिन्छ। यो वास्तवमा यो हो कि होइन? वास्तवमा
तपाईँले जस्तो देख्नुभयो त्यही भन्नु। अब मेरो कुरा गर्ने हो भने त्यहाँ त्यो चाहिँ त्यहाँ 5-6 जना भाइहरू त्यस्तोहरू छ, सबै त छैन, तर उनीहरू पनि आउँछ होला।
पदाधिकारी मुख्य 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 त उहाँहरू हुनुहुन्छ नि त होइन, कि एफएनसिएन छोडेकाहरू हुनुहुन्छ नि त्यो त्यहाँ पनि पदाधिकारीहरू
हुनुहुन्छ। अब के उनीहरू पास्टर होइन र? होइन, पास्टरै हो नि त। कसले कसलाई छोडे भन्ने कुरो होइन, यहाँ त छोड्ने र गाभ्ने कुरा त भइरहेछ नि होइन। अब उनीहरूकै कुरा गऱ्यो भने त छोडेकाहरू त हो नि। एनसिएफमा भएकोहरू एनसिएसमा छ, एनसिएस छोडेकाहरू एनसिएफमा छ, अब त्यहाँ छोडेको त्यहाँ छ। त्यो त त्यसको कुरा नगरौँ, त्यसमा मान्छेको स्वतन्त्र अधिकार हो। तर त्यो बाहेक पनि त छ नि त अरूहरू, मेजोरिटी त बाहिरको छ नि।
अरू पनि छन्।
र मेरै चर्च छ होइन, अब भैँसीपाटी चर्च छ, बुङमती चर्च छ, अरूहरू छ। को पदमा बस्यो बसेन होइन, सबैजना मेम्बर हो। अब त्यहाँ पदै चाहिन्छ, अब ठुलो त्यो चाहिनेहरूलाई ल पदै खाऊ भनेर अब त्यो के छ र होइन, काम गर्नु पऱ्यो क्या।
यो महागुठीको काम कर्तव्य, यसका प्राथमिकता के के हुन्?
काम र
किन एनसिएस, एनसिएफ, एफएनसिएनको काम कर्तव्य, यसका अधिकारहरू जानिसकेका छन्, सबैलाई थाहा छ।
हजुर हजुर, तपाईँले महागुठीको सोध्नु भएको तपाईँले।
त्यो बाहेक चाहिँ महागुठीको काम कर्तव्य के हो? हजुर हजुर हजुर,
ल, महागुठी जुन चाहिँ अहिले नामले चिनिन्छ राष्ट्रिय गिरजाघर महागुठी, ल यसको उद्देश्य भनेको अब तपाईँलाई स्पष्ट भइसकेको छ, नेपालको मण्डली र मण्डलीको जग्गाहरू असुरक्षित छ।
गिर्जाघर महागुठी
जबसम्म व्यक्तिको नाममा हुन्छ त्यो असुरक्षित छ, खर्चालु पनि छ। मरेपछि फेरि नाम ट्रान्सफर गर्नुपर्ने, सजिलै ट्रान्सफर भयो भने त राम्रो, तर त्यसको हकवालाले दाबी गर्यो भने सजिलैसँग उसले दाबी गर्न सक्ने अवस्था छ। र कुनैले अब नमरे तापनि होइन, म चाहिँ अब झगडा पर्यो होइन, तिनजनाको नाममा छ भने उसले आधी माग्ने, उसले आधी माग्ने, अब जग्गा र घर त टुक्रा गरेर दिन सक्दैन, अनि पैसा दाबी गर्ने, त्यस्तो केसहरू त कति भयो होइन, थुप्रो छ नि, पूर्वदेखि पश्चिमसम्म छ।
कति नै थुप्रै छन्।
अनि यस कारणले कानुनले दिएको यो कुरालाई चाहिँ महागुठीको मुख्य उद्देश्य चाहिँ प्रत्येक नेपालको मण्डलीहरू जसको सम्पत्ति छ होइन, चल अचल सम्पत्ति दुवैलाई संरक्षण गर्नको निम्ति र त्यसलाई चाहिँ बढी से बढी उत्पादनमूलक र हितग्राहीहरूको लागि होइन फाइदाजनक होस् र एकदमै पिसफुल्ली परमेश्वरको आराधना गर्न सकुन्। अहिले त टेन्सन छ नि मान्छेलाई होइन, टेन्सन छ, झगडा भइरहेछ, म आराधना गर्नु परिरहेछ, कसरी गर्छ होला आराधना भन्नु न, राति सुत्न सकिन्छ
त्यो झगडा चाहिँ चल अचल सम्पत्तिकै कारणले भएको, मुख्य कारण नै त्यही छ।
कारणले नै हो नि, त्यही त हो।
मण्डली फुट्नुको मुख्य कारण पनि यही छ नि अहिले।
कोही कोहीमा चाहिँ मुख्य कारण यो पनि छ, तर अरू अरू पनि छ।
त्यसो भए यही मण्डलीमा भएको आन्तरिक अथवा बाह्य समस्यालाई सल्युसन गर्नको निम्ति, समाधान गर्नको निम्ति महागुठीको मुख्य उद्देश्य
त्यति मात्रै हो। यसको उद्देश्य भनेको अरू यसलाई सङ्गठन बनाउने, विकास गर्ने, अनि विभिन्न भाषणबाजी गर्ने, मिडियामा आएर यता न उताको कुराहरू गर्ने, त्यस्तो काम यसले गर्दैन, यो कुरै होइन,
विस्तार गर्ने, जिल्ला जिल्ला प्रादेशिक उसबाट होइन। त्यसो भए एनसिएफ, एनसिएस, एफएनसिएन जस्तै सदस्यता पनि बनाउँदैन यस्तै चर्चको?
यो त्यो बनाउँदैन, यो बनाउँदैन, त्यस्तो व्यक्ति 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 त्योलाई सदस्य बनाउँदैन।
साँच्चै हो?
यसमा त गुठी बनेर आउनुपर्छ होइन।
एनसिएफले एफएनसिएनले पनि पहिला त्यस्तै त्यस्तै भन्दै नि, पछि त त्यही उसले प्र्याक्टिस त्यही गरिराखेका छ नि।
यो त गुठी,
एनसिएफको चर्चहरू एनसिएसको दरमा सदस्यता छन्, एनसिएसका चर्चहरू फेरि एफएनसिएनमा पनि सदस्य बनिराखेका छन्।
त्यो त सदस्य व्यक्ति सदस्य भएको छ होइन। अब एनसिएसमा त व्यक्ति हो, अनि एनसिएफमा त मण्डली नै दर्ता गर्नुपर्छ। यसमा भनेको मण्डलीको सम्पत्ति होइन, तिनीहरू
तिनै मण्डली जो एनसिएस एनसिएफमा छन्, एफएनसिएनमा छन्, तिनै मण्डलीहरू आएर यहाँ गुठीको कानुनी दायरामा आउँछन्, अवधारणामा आउँछन् भने उनीहरूले त्यही मण्डलीबाट आउने त हुन् त आखिर त उनीहरू आउन तयार हुन्छन्।
तिनै आउँछ।
त्यो त एनसिएफ र एनसिएस र एफएनसिएनले एउटा उर्दी जारी गर्ला नि।
त्यो त उनीहरूको स्वतन्त्रताको कुरो हो।
फेरि
गुठी
हामी गर्छौँ, हामीले गरिरहेको, हामीले पहिलेदेखि उठाइरहेको मुद्दा हो यो, महागुठीमा नजानुहोस् भनेर उनीहरूले भन्ला नि, भन्न सक्छ।
त्यो भन्न सक्छ, स्वतन्त्रताको कुरो हो नि। कसलाई चाहिँ दाम्लो बाँधेर राख्न सक्छ र?
तर यसो भनिरहँदाखेरि यसो हुँदाखेरि त फेरि भाँडमैलो हुँदैन भने।
भाँड भैलो होइन, यो केही पनि हुँदैन। हामीले गर्न सक्ने काम चाहिँ कहाँसम्म पुर्याउने भन्दाखेरि प्रत्येक मण्डलीले आफ्नो सम्पत्ति होइन, चल अचल सम्पत्तिलाई सुरक्षित गर्नको लागि गुठीमा तपाईँहरू दर्ता हुनुहोस्। बाटो चाहिँ यो हो, यो दुईटा तरिका छ, एउटा यो एउटा यो भनेर उहाँहरूलाई बताइदिने। र अहिले कानुन पनि बनेको छ, तर त्यसको कसरी गर्ने भन्ने त्यो प्रावधानहरू बनेको छैन। यतिसम्म कि संस्थापन पत्रधरि छैन। तपाईँले अहिले गएर गर्नुभयो भने अहिले तत्काल हाम्रो हातमा हुने भनेको चाहिँ गुठी संस्थानद्वारा होइन उहाँहरूले निर्माण गरिएको संस्थापन पत्र तपाईँको हातमा पर्छ। तर त्यो संस्थापन पत्र लिएर अहिले तपाईँले गुठीमा दर्ता गर्छु भन्यो भने त्यो चाहिँ 2074ले त्यसो भन्दैन। 2034 सालकोमा चाहिँ तपाईँ त्यसो गर्दा पनि हुन्छ। अब तपाईँले गुठी संस्थामा गएर पनि दर्ता गर्न सक्नुहुन्छ, अथवा अहिलेको 2074कोले पञ्चाधिकारी स्थानीय होइन अधिकारीकोमा गएर दर्ता गर्न सकिन्छ र मालपोतमा गएर तपाईँले आफ्नो सम्पत्तिको सबै विवरणहरू बुझाएर त्यो गर्न सक्नुहुन्छ।
2034 साल त एनजिओ अन्तर्गत हो। चर्चलाई तपाईँले भने जस्तै होइन, कानुनी दायरामा ल्याएर चर्चलाई गुठीको अवधारणामा दर्ता गरेर,
चर्चलाई कानुनी दायरामा ल्याउने होइन, चर्चको सम्पत्ति, चल अचल सम्पत्ति
आखिर त्यही त हो नि। चर्च भनेकै चर्चको अचल अचल सम्पत्ति त हो नि।
होइन। मण्डली भनेको त आत्मिकी एउटा अर्गानिजम हो। त्यो चाहिँ अहिले सम्पत्ति त्यो सुरक्षा नभए तापनि कसरी लिएर गए तापनि चर्च भन्ने त चर्चै हो।
चर्च त रहिरहन्छ।
सताउन आए पनि त्यो ठाउँ नभए पनि कहीँ त गर्छ नि त। अनि त्यो चाहिँ आत्मिकी पाटो भयो। दोस्रो चाहिँ यो चाहिँ भौतिक पाटो।
त्यसो भए चर्चको चल अचल सम्पत्तिलाई व्यवस्थित गर्नको निम्ति महागुठीले यो कदम अगाडि बढाउँदै गरेको हो नि त, अरू स्वार्थ केही पनि छैन।
हजुर, अरू केही पनि छैन, अरू केही पनि छैन।
अनि चर्चलाई भनौँ न, चर्चको सम्पत्ति, चल अचल सम्पत्तिलाई गुठीमा ल्याएर कानुनी दायरामा ल्याइसके पछाडि चर्चको चल अचल सम्पत्तिलाई गुठीको अवधारणामा ल्याउँदाखेरिको फाइदा बेफाइदा के छ चर्चलाई? यो त चर्चले बुझ्नु पऱ्यो नि त। आजकल अधिकांश चर्चले यो कुरा बुझेको छैनन् नि, किनकि एनजिओमा चर्च दर्ता भइरहेका छन्।
फाइदा भनेको चाहिँ त्यो त सुरक्षित छैन। एनजिओमा जानुभयो भने तपाईँ सुरक्षित कुनै बेला सरकारले बन्द गर्न सक्छ।
काठमाडौँको अधिकांश मैले सुनेको 200 देखि 300 वटा चर्चहरू नेपालमा एनजिओको रूपमा दर्ता छन्।
हो, थाहा छ त्यो, तर उनीहरूलाई कति दुःख भोगिरहेछ उनीहरूले बुझ्नुपर्छ नि त। हरेक वर्ष गएर हिसाब किताब बुझाउनु पर्छ होइन। अनि धर्म प्रचार गरेको त्यहाँ बाहिरतिर गयो भने ठिङ्गरो लागिहाल्छ, अन्त गाह्रो छ त।
भेटियो भयो भने अप्ठ्यारो हुन्छ
चर्च भनेको त के हो, धर्म प्रचार गर्नु पऱ्यो नि चर्चले त। आफ्नो धर्म गर्दैन भने के चर्च भयो त्यो, होइन? त्यो त क्लब हुन्छ त्यो।
गुठीमा। त्यसो भए नेपालमा च्याउ जस्तै उम्रेका चर्चहरू काठमाडौँमा पनि त, विशेष गरी काठमाडौँको तुलनामा ललितपुर जिल्लामा प्रायः जसो गल्ली गल्ली चोक चोकहरूमा चर्चहरू छन्। चर्चहरू हुनुहुन्न भन्न खोजेको होइन मैले, चर्च चाहिँ हुनैपर्छ, चर्च वृद्धि विकास हुनैपर्छ, मल्टिप्लाई हुनुपर्छ, यो परमेश्वरको सिद्धान्त हो। मल्टिप्लिकेसन हुनु पऱ्यो, चर्च चाहिँ दिन प्रतिदिन वृद्धि हुनु पऱ्यो, मानिसहरूले ख्रिस्ट येशूको राज्यमा आउनु पऱ्यो, यो चाहिँ बाइबलका महान आज्ञा पनि हो।
आउनु पऱ्यो।
यो सँगसँगै चर्च जताभावी जताभावी आफूले मन लागेपछि, मन नमिल्दाखेरि, मन मुटाप हुँदाखेरि चर्च खोलिहाल्ने, अर्को ठाउँमा खोलिहाल्ने, एउटा रुममा लिएर भाडामा लिएर चर्च खोलिहाल्ने, त्यो जुन प्रवृत्ति, जुन संस्कार, गलत संस्कार भइसकेका छन् नि, यसलाई व्यवस्थित गर्नको निम्ति तपाईँले भन्नुभएको यो गुठी अन्तर्गत रह्यो भने चर्च व्यवस्थित हुन सक्छ?
त्यो त म भन्न सक्दिनँ होइन।
तर एउटा कुरा चाहिँ व्यवस्थित चाहिँ जग्गा जमिन र रुपियाँ पैसाको चल सम्पत्तिको त्यो चाहिँ एकदमै सुरक्षित हुन्छ। त्यो कुनै चर्चको व्यक्तिले, पास्टरले अथवा कसले त्यो खान चाहिँ मिल्दैन। त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ बन्देज चाहिँ लाग्छै लाग्छ। अब त्यो पास्टर चाहिँ मण्डलीले दिएको तलबको भरमा एउटा कर्मचारीको रूपमा काम गर्नुपर्छ।
बस्नुपर्छ, नियुक्ति हुन्छ पास्टर,
यदि उसले त्योभन्दा यता र उता दायाँ बायाँ गऱ्यो भने त्यो चाहिँ गुठियारले र त्यो सञ्चालक बडीले उसलाई समात्छ।
कानुनी दायरामा आउन सक्छ।
सञ्चालक त्यो बडीको चाहिँ एकदमै ठुलो अधिकार छ त्यहाँ, किनकि उनीहरू कानुनमा चल्या हुन्छ नि त, होइन? कानुनी हैसियत पाइसकेपछि त उनीहरूले पनि त्यो कानुनको लले त उसलाई त समात्छ। अनि 7 दिनभित्र तपाईँले त्यहाँ निवेदन दिनुभयो भने होइन, त्यसमा त कानुन लाग्छ।
नेपालका अथवा काठमाडौँकै हकमा कुरा गर्ने हो भने अधिकांश चर्चहरू व्यक्तिको नाममा छन्, होइन त? अघि यहाँले भनिहाल्नुभयो, केही एनसिएफमा रहँदाखेरि पनि तपाईँले आफ्नो केही उदाहरण पनि प्रस्तुत गर्नुभयो। यसो भन्दाखेरि गुठीको अवधारणामा आइसके, गुठीको मान्यता लिइसके पछाडि चर्चले अनि ती व्यक्तिमा रहेका, व्यक्तिको नाममा रहेका चल–अचल सम्पत्ति छ नि, उनीहरूलाई त अप्ठ्यारो हुनु पर्ला नि त। फेरि हाम्रो सम्पत्ति फेरि पुरा गुठियारहरूले लिने भए, यदि गुठीको हुने भयो, यसमा हामीले भने जस्तो हक अधिकार हुने भएन भनेर उनीहरू डराउने होला नि त। यो प्रस्ताव मान्न तयार छ चर्च, नेपाली चर्च?
सफा हृदयको मान्छे छ र यसलाई सुरक्षित राख्नुपर्छ भन्यो भने चाहिँ मलाई लाग्छ उनीहरूलाई राम्रोसँग बुझाइदियो भने उहाँहरूले इमान्दार गुरुजनहरूले चाहिँ यसलाई सुरक्षित राख्नुपर्छ भनेर गुठीमा दर्ता गर्छ। जसको त्यो स्वार्थ छ नि तिनीहरूले चाहिँ दर्ता गर्नुहुन्न भनेर त्यो भन्न पनि सक्छ। त्यो उनीहरूको अधिकारको कुरो। सबैलाई मैले भने नि कर लाउन सकिँदैन, हरेक मण्डलीको आफ्नो स्वतन्त्रता छ। अब त्यसमा कसैको व्यक्तिगत स्वार्थले गर्दैन भन्छ भने उनीहरूको कुरो हो त्यो।
तर सरकारसँग पनि त चर्चहरूलाई यदि गुठीको मान्यता दिने हो भने सरकारसँग त पर्याप्त कानुनी प्रावधान छैन नि त, होइन त?
छ छ छ,
पर्याप्त पुग्छ? जोसुकै चर्च पनि अहिले गुठीमा दर्ता हुन सक्छ?
एकदम सजिलो छ।
त्यसको लागि प्रक्रिया के हो?
हो, त्यही प्रक्रियाको लागि हो हाम्रो काम महागुठी।
महागुठी।
अब यसमा चाहिँ हामीले
त्यसो भए कुनै पनि चर्च चाहिँ गुठीमा गएर दर्ता हुन चाहन्छ भने, उसले मान्यता, त्यो गुठीको मान्यता लिन चाहन्छ भने राष्ट्रिय गिरजाघर महागुठी अन्तर्गत जान पर्यो।
त्यसको प्रोसेस र तरिकाहरू के रहेछ भनेर त्यो सिकाउनु पर्छ मण्डलीहरूलाई। अनि त्यसपछि ऊ आफै सिधै गएर आफ्नो मण्डलीको होइन सम्पत्ति उसले चाहिँ सुरक्षित राख्नको लागि दर्ता गर्न सक्छ। त्यसको लागि हामीले प्रयासरत छौँ र अब हामी राम्रोसँग त्यसको भनौँ न अध्ययन गरिसकेपछि एउटा जुन चाहिँ तरिका छ, विशेष गरिकन संस्थापन पत्र र विधान हामी आफैले बनाउनु पर्छ। होइन, तपाईँले त्यो गुठी कसरी चलाउने भन्ने कुरा त्यही होइन 2074 को परिच्छेद 6 को गुठी ऐन अन्तर्गत रहेर सञ्चालक समिति कसरी बनाउने, होइन, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, समस्या आयो भने के गर्ने, कस्तो कस्तो व्यक्तिहरू त्यहाँ हुनुपर्छ, त्यो व्यक्तिहरूले तलमाथि गऱ्यो भने ऐनले भनेअनुसार होइन, त्यो ऐनको त छ त होइन, उनीहरूले कानुन विपरीत फौजदारी मुद्दा लागेको अनैतिक कार्य गरेमा त्यस्ता मान्छे निष्कासन हुन्छ भनेर छ त। अब हामीले त त्यहाँ त त्योभन्दा नै अझ बढी थप्नुपर्छ। व्यभिचारीहरू होइन, मण्डलीको सम्पत्तिमा होइन त्यसले स्वार्थ उ गर्दैछ भने र अझ तिमोथी किताब पढ्नु पर्यो होइन, मतवालापन, यो त सरकारले त त्यसलाई अनैतिक त्यो चाहिँ हेर्दैन, तर मण्डलीले त हेर्छ नि, त्यो सबै राख्नु पर्थ्यो। अब चाहिँ त्यो जो पाइ त्यही मान्छे त्यहाँ सञ्चालक समितिमा बस्ने मिल्दैन थियो।
अन्तत यसले त्यसो भए चर्च बडीलाई, चर्चका सदस्यहरूको हक हित संरक्षण गर्नको निम्ति दीर्घकालीन रूपमा यसले प्रभाव पार्छ, होइन?
पार्छ।
एकदम
त्यसो भए त जुन यहाँले महागुठीको अब यो राष्ट्रिय गिरजाघर महागुठीको जुन अवधारणा ल्याउनु भएको छ नि, त्यो त सरासर चर्चकै हकहित र संरक्षण सम्वर्धनको लागि हुने रहेछ नि त।
हो, होइन, चर्चकै हक।
यो कुरा बुझ्यो नि होइन? आज चर्चहरूले बुझ्नुपर्ने कुरा यही हो।
अहिले हामीले इन्डियाको पनि त्यहाँको विधानहरू ऐनहरू हेऱ्यौँ होइन, त्यहाँ मण्डली कसरी स्थापना भएर रहेछ त भन्दाखेरि परिवारको 4 जना सदस्य, 5 जना, 7 जना पुऱ्याएर तपाईँले त्यो सम्पत्ति सबै जसले सुरु गरे हो त्यो व्यक्तिको होइन, व्यक्तिले चाहिँ त्यो जग्गा जमिन किनेर मण्डलीको ऊ लिएर स्वीकृति लिएर बनाए पनि त्यो तपाईँले गरे पनि भयो। अथवा जसले चाहिँ त्यो दर्शन देख्यो मण्डली निर्माण गर्छु भनेर त्यो परिवार मिलेर पैसा केही पनि छैन तर उहाँले गुठी स्थापना गर्यो र जग्गा जमिन किन्दाखेरि त्यो मण्डलीको हो भने त्यहाँ ल्याउनु पर्यो। अनि त्यो दर सन्तान सन्तान दर सन्तान हुँदै जान्छ तर त्यो संरक्षण हुन्छ। मलाई लाग्छ मैले अध्ययन गरे अनुसार यहाँको पनि ठ्याक्कै त्यही हो। तपाईँले पारिवारिक रूपमा पनि गर्न सक्नुहुन्छ, को कसको नाममा छ त्यो होइन।
सक्नुहुन्छ, सामूहिक रूपमा विभिन्न व्यक्ति लाइक माइन्डेडहरू ल्याएर पनि राख्न सकिन्छ, त्यहाँ
नयाँ बनाउनेहरूले आफ्नै जसले दर्शन देखेछ आफ्नै परिवारको होइन लाई गुठियार बनाएर समिति बनाएर पनि गर्न सकिन्छ। तर हाम्रो यहाँको कानुनले चाहिँ के छ भने दिने मान्छे चाहिँ गुठियार हो, तर त्यसलाई सञ्चालन गर्नको लागि सञ्चालन समिति चाहिँ एकदम ट्रस्टेड व्यक्तिहरू त्यहीँको मानिसहरूले गुठियारलाई सन्तुष्ट पार्ने किसिमले त्यो नामहरू चाहिँ त्यो समितिमा ल्याउनु पर्यो र त्यसरी समिति निर्माण हुन्छ, सञ्चालक समिति। र त्यो सम्पत्ति कसैले लान मिल्दैन भन्ने कुरा अहिलेको यो ऐनले पनि सुरक्षित राखिदिएको छ है। त्यसकारण त्यो सन्तान दर सन्तानले त्यो दाबी गर्नु पनि पाउँदैन, त्यो त दान दिइसक्यो, वान्स गिभन यो गिभन, अब दिइसक्यो, अब त्यसपछि उसले दाबी गर्नु मिल्दैन।
पाइँदैन, पाउँदैन,
तर सञ्चालन समितिले त्यसलाई बेच्न पनि पाइँदैन, तर त्यसलाई बेचेर केही हिस्सा होइन अब के अथवा त्यसलाई प्रयोग गरेर त्यो गर्ने प्रावधान पनि छ। तर अधिकारी सरकारले त्यो अधिकारीलाई कारणसहित चित्त बुझाएर र त्यो समिति र हितग्राहीहरूलाई बेफाइदा हुने किसिमको छ भने उहाँले रोक्न सक्नुहुन्छ।
त्यो कानुनी प्रावधान छ।
त्यो बेच्नु, त्यो टुक्रा पनि बेच्न पाउँदैन, एउटा सुनको पनि बेच्न पाइँदैन।
त्यसो भए काठमाडौँ लगायत देशभरका नेपाली भाषी चर्च, नेपाली चर्चहरू अहिले चाहिँ कुनै व्यक्तिको नाममा उनीहरूको चर्च अथवा चल अचल सम्पत्ति छ, सम्पत्तिकै कुरा गर्दाखेरि छ भने उनीहरूले अहिलेसम्म उपभोग गरिराखेका छन्। यद्यपि त्यो चर्चको ख्रिस्टको लागि हामी दिएका छौँ, हामीले दियौँ भनेर भनिराखेका छन् होइन। र यो कुरा जब यो महागुठी अन्तर्गत जुन खालको गुठीको अवधारणा चर्चलाई गुठीमा ल्याउनुपर्छ भनेर जुन खालको यहाँले यो मुद्दालाई उठाइराख्नु भएको छ, यसो गर्दाखेरि मण्डलीको हकित हुन्छ, सबैको लागि राम्रो हुन्छ, राष्ट्रको लागि राम्रो हुन्छ, चर्चहरू व्यवस्थित हुन्छ, यिनीहरूले कानुनी मान्यता पाउँछ र सरकारलाई नियमन गर्न पनि सजिलो हुन्छ भनेर भनिराख्नु भएको छ। यसो हुँदाखेरि ती व्यक्तिहरू यो कुराहरू मान्न तयार हुन सक्छन् होला? तपाईँहरूको अहिलेसम्मको तयारी के छ, कस्तो पाउनु भएको छ? मलाई लाग्छ तपाईँहरूको कमिटीमा पनि त कोही यस्तै भएकाहरू होलान् नि।
सुरु सुरुमा त थियो, सुरु सुरुमा थियो।
के भनिराखेका छन् अहिले, के भनिराख्नु भएको छ उहाँहरूले?
अनि अरू अरू जिल्लाका भाइहरूले पनि त्यस्तै प्रश्न सोधेको थियो होइन।
यसो गर्दाखेरि के हुन्छ, हामी पनि आउन
मान्छे त पढेको छ नि त, हिजो आज त पढे लेखेको भाइहरू छ नि त, प्रश्न सोध्छ नि त होइन। जसको सम्पत्ति छ उसको त्यो सुरक्षा हुन्छ कि हुँदैन भन्ने त उनीहरूलाई अलिकति शङ्का त हुन्छ नि त। त्यो शङ्का हुनु त राम्रै हो। अनि हामीले अहिलेको 2074 को परिच्छेद 6 बाट गुठी ऐनबाट उहाँहरूलाई हामीले बुझाएका छौँ, वकिलै राखेर पनि बुझाइदिएका छौँ। भनेपछि उनीहरू धेरैजना कन्भिन्स भयो, ल हामी पनि साथ दिन्छौँ, मेरो पनि नाम राख्नुहोस् भनेर नाममा त्यहाँ बसेका छन्। अब त्यो गुठीमा उनीहरूले ल्याउने नल्याउने भने त उनीहरूको चर्चमा छलफल गर्छ होइन, को को चाहिँ समिति हुन्छ, को को गुठियार हो भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि त।
ल्याउने, कसलाई राख्ने समितिमा भनेर।
अनि उहाँहरू ढुक्क हुनु पर्यो कि यो हाम्रो सम्पत्ति चाहिँ सुरक्षित हुन्छ भन्ने त्यो म्यासेज चाहिँ जानु पर्यो होइन। उहाँहरूलाई प्रश्न छ भने सोध्नु पर्यो।
र अहिले तपाईँले बजारमा गएर के ऐनको कानुनको किताब किनेर पढ्ने, नबुझेको हकमा त्यहाँको स्थानीय वकिलहरूसँग पनि बुझ्ने, होइन हामीसँग पनि सिधा सम्पर्क गऱ्यो भने पनि हामी बुझाउन सक्छौँ।
किताब पुस्तक
अब म त कानुनको विद्यार्थी त होइन, तर यो समयले गर्दा अलिअलि अध्ययन त गर्नु पर्यो। अझै मैले पनि धेरै त जानेको छैन। अब त्यो घमण्ड गर्ने कुरा त आएन, किनकि हामी वकिल होइन।
बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ,
वकिलले पनि जम्मै जानेको छ कानुन भन्नु पनि मिल्दैन।
मिल्दैन।
जसलाई जे जुन विषयको चासो छ तिनीहरूले त्यसमा अध्ययन गरी आउनुपर्छ। र मलाई लाग्छ त्यो स्वाभाविकै हो त्यो सोध्न चाहिँ, त्यो त सोध्नु पनि पर्छ। त्यो आँखा चिम्लेर जाने कुरा त आएन।
अर्को कुरा, काठमाडौँको हकमा केही चर्चहरू यस्ता छन्, चर्च भवनहरू। पहिला चाहिँ चर्चको जग्गा अथवा विशेष गरी भवन भनौँ न, भवनको कुरा गरेको, सम्पत्ति जग्गा र भवन पहिला चाहिँ कमिटीको केही तिन चारजनाको नाममा थियो। पछि बिस्तारै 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 अब चाहिँ मण्डली वृद्धि हुन थाल्यो, मान्छेहरू धेरै आउन थाले। मान्छे धेरै आइसकेपछि विभिन्न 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 थरीका कुरा हुन थाले, विभिन्न व्यक्तिका विभिन्न विचारहरू, विविध विविध विचारहरू आउन थाले। त्यस पछाडि उनीहरूले अब यो जग्गा कसको नाममा छ, बिल्डिङ कसको नाममा छ भनेर त्यहाँ प्रश्नहरू उठ्न थाल्यो। त्यस पश्चात त्यो जसको नाममा त्यो जग्गा थियो, सुरुमा जसले चाहिँ दान दिएको थियो अथवा म चर्चको लागि दिन्छु, परमेश्वरको लागि दिन्छु भन्ने उदाहरण पनि छन्। कतिले चाहिँ कमिटीमा रहेर किनेका छन्, पैसा हालेर, सामूहिक रूपमा पैसा हालेर किन सम्पत्ति जोडेको पनि अवस्था छ। त्यस्तो अवस्थामा फेरि चाहिँ ती तिन चारजना व्यक्तिलाई फकाई फुलाई होइन मेरो नाममा गर्नुपर्छ भनेर पास्टरले आफ्नो नाममा त्यो जग्गा जमिन र चर्च बिल्डिङ बनाएको अवस्था छ। तपाईँले यो काठमाडौँमा देख्नु भएको छ, त्यो त सत्य हो।
मलाई थाहा छ।
यस्तो बेलामा के हुन्छ अब यिनीहरूलाई यस्तो अवस्थाको चर्चलाई नियमन गर्नको निम्ति अब यो
त्यस्तो त्यो पास्टरले मान्दैन। किन मान्दैन भन्दाखेरि उसको त आफ्नो नाममा छ, उसको आफ्नो नाममा छ।
गुठीले त व्यवस्थित गर्छ नि त, होइन? व्यवस्थित गर्छ नि यसलाई त।
अब त्यो त्यहाँको चर्चको मानिस विश्वासीहरूले मिलेर उहाँ पास्टरलाई मनाएर त्यो चाहिँ चर्चलाई दान दिनुहोस् है गुठीमा भनेर भन्यो भने मात्रै हुन्छ।
यस्तो यस्तो हो चर्चको विश्वासीले भन्लान्, तर तपाईँहरूको यो विशेष गरी राष्ट्रिय गिरजाघर महागुठीको नैतिक दायित्व पनि हो नि त। पास्टर भइसक्यो किन यो यसमा महागुठीमा सबै पास्टरहरू हुनुहुन्छ, गएर त्यस्ता चर्चका पास्टरहरूलाई सम्झाइ बुझाइ फकाएर होइन चर्चको हो भने गुठीमा आउनुपर्छ, दर्ता हुनुपर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न?
नैतिकता नै बिर्सिएको पास्टरहरूलाई के भन्ने यार, होइन?
तपाईँहरूको नैतिक कर्तव्य हो नि त, तपाईँहरूले गएर भन्ने, उहाँहरूलाई सम्झाउने, होइन बताउने, कन्भिन्स गर्ने तपाईँको नैतिक दायित्व हो नि त।
भनेको छु मैले, तपाईँले जुन भन्नुभयो त्यसमा एक दुईजना त म चिनेकै हो, भनेको छु होइन?
तर मान्नु भएन।
किन मान्थ्यो त्यत्रो सम्पत्ति?
किन हामीले यो चर्चको सम्पत्तिमा, चर्चको सम्पत्ति हो भने हामी व्यक्तिगत तौरले हामी किन यति लोभी अझै पापी बनिराखेका छौँ? हाम्रो मानसिकता किन यस्तो पापी बनिराखेका छ?
त्यसो भएर उसले के धार्मिकता सिकाउने के अन्त?
के प्रचार गर्ने चर्चको पुलपिटमा, के प्रचार गर्ने, के नैतिक आधार छ उनलाई चाहिँ त्यो व्यक्तिलाई चाहिँ प्रचार गर्ने?
अनि मिडियामा बोल्ने के अधिकार उसलाई, होइन? मजाले बोलिरहेछन् कतिजना, त्यही अनुहारहरू छन्। यो त राम्रो होइन नि त। अनि त्यस्तोलाई हामी वाह वाह गर्ने अन्त
त्यसो यस्तै यस्तै समस्याहरूलाई चाहिँ यो महागुठीले व्यवस्थित गर्नको निम्ति लबिङ गर्ने हो सरकारसँग, होइन त?
हो। अब मण्डलीले आएर कुरा गर्छ भने लबिङ गर्नुपर्छ।
सरकार त्यो बाटो तयार गर्ने
त्यहीँको मण्डलीले पहिला यो कुरालाई उठाउनु पर्यो नि त।
भन्नु पर्यो, महागुठीलाई रिपोर्ट गर्नु पर्यो।
तपाईँको घरमा बुढाबुढी झगडा पर्छ, मेरो मण्डली तपाईँको पास्टर म, तपाईँले नभनेसम्म हामीले त कसरी, होइन?
कसरी थाहा हुन्छ, कसरी समाधान गर्ने?
थाहा भएर पनि त गर्नु भएन नि। थाहा भएर पनि तपाईँले दखल गर्न आउने तपाईँको घरमा, ए तिम्रो त यस्तो हुँदैन
ठिक छ, होइन त्यो त म्यारेज त व्यक्तिको पर्सनल राइटको कुरा हो, तर चर्च त पर्सनल होइन नि, त्यो त सबैको हो नि त।
हो नि। अब पर्सनल बनायो, कानुनी रूपमा त पर्सनल भयो नि,
पास्टरको मात्रै चर्च होइन, अथवा जसको नाममा त्यो जग्गा जमिन छ, भवन बिल्डिङ छ, चर्च भवन, त्यो व्यक्तिको मात्र होइन।
ठिक हो।
मण्डलीमा चाहिँ सबैलाई बोलाउने, आउनुहोस् मण्डलीको वृद्धि विकास गर्नुपर्छ, प्रभुले यो भन्नुभयो वचनमा, यो भन्नुपर्छ भनेर भन्ने।
भेटी चाहियो नि त।
तर जब हक अधिकार र मण्डलीको अचल सम्पत्तिको कुरा हुन्छ त्यतिखेर चाहिँ त्यहाँ भएका व्यक्तिहरूले चाहिँ जसको एकाधिकार छ उनीहरूले पन्छिन खोजेर कहाँ हुन्छ, कसरी भन्छ चर्च मण्डली स्थापना कसरी हुन्छ, परमेश्वरको राज्य कसरी स्थापना हुन्छ?
त्यही त। अब त्यो नैतिक हो नि, त्यो नैतिक प्रश्न हो होइन, नैतिक सवाल हो।
यहाँ त प्रश्नहरू छन् नि थुप्रै, होइन त?
उहाँहरूलाई राम्रो प्रशिक्षण गर्नुपर्छ जस्तो नैतिक विषयमा होइन। तर अब पाएको पास्टरहरू पनि छन्, अब भर्खरको भाइहरू छन्। अब त्यही हो, अब मलाई थाहा छैन यो कसरी उहाँहरूले गर्नुभयो। तर मण्डलीले अहिलेसम्म आवाज उठाएको छैन भने हामीले चाहिँ उहाँहरूकोमा हस्तक्षेप गर्न आउँदा सक्दैनौँ। अब एनसिएसको मेम्बर चर्च हो भने एनसिएसले ह्यान्डल गर्छ, एनसिएफको हो भने एनसिएफले ह्यान्डल गर्छ होइन, एफएनसिएनको चर्चको मेम्बर हो भने एफएनसिएनले गर्छ।
तर त्यही पनि त पदाधिकारीहरूमा पनि त्यो समस्या छ नि त, होइन?
हजुर, होला होला, मलाई त थाहा छैन होइन, होला
तितो सत्य भन्ने हो भने कि छैन? तपाईँले देख्नु भएको छैन?
देखेको छु,
त्यो समस्या उहाँहरूमा पनि छ।
छ।
पदाधिकारी निर्णायक भूमिका पनि उहाँहरू हुनुहुन्छ भने उहाँहरूले कसरी त्यो ल यसो गर्नुहोस्, ल यसरी कानुनी प्रावधानमा आउनु, मान्यतामा आउनुपर्छ, के अरे कानुनी यसरी यसरी नियमन गर्नुपर्छ भनेर कसरी उनीहरूले गर्न सक्छन्?
ढाक्नु त्यही त
त्यो त उनीहरू गर्न सक्ने अवस्था हुँदैन।
गर्न सक्छ, उहाँहरू पनि गर्न सक्छ होइन। अब जवान थियो होला, रुपियाँ पैसाको लोभ लाग्यो, अब मर्ने बेलाको उमेरमा आएपछि त हे यो गर्नु हुँदो रहेछ, यो मैले त गरेँ भने पश्चाताप गर्छ भने त किन सम्भव छैन, आखिर लाने त होइन त्यो।
अनि तपाईँको कुरा सुन्दाखेरि अध्यक्ष प्रकाश सुब्बाज्यू एकदमै मण्डलीको हक अधिकार संरक्षण गर्नको निम्ति अब चाहिँ देशको राजनीतिक अवस्था परिवर्तन सँगसँगै देश सङ्घीयतामा गयो, सिंहदरबार अहिले गाउँ गाउँमा छ भनेर भन्ने गरिन्छ मौखिक रूपमा, तर व्यवहारमा त्यो छैन।
हजुर हजुर, हो, त्यो त पक्का
तर त्यो सँगसँगै अब देशले कानुन निर्माण गरिसकेको अवस्थामा गुठीमा चाहिँ चर्चहरू दर्ता हुन सक्छन्, विधान आफ्नो चर्चले विधान निर्माण गरेर, होइन, यहाँले भन्नुभयो।
सक्छ। हजुर,
त्यो भइसक्दा कानुनी आधारहरू थुप्रै हुँदा हुँदै पनि यदि चर्चले आफै चाहिँ हामी गुठीमा जाँदैनौँ भनेर भन्यो भने त भोलिका दिनमा चर्चलाई अथवा अरू चर्चलाई पनि त्यसको कारणले गर्दा अरू गुठीमा दर्ता भएका चर्चहरूलाई पनि समस्या हुन सक्ने, टेक्निकल केही समस्याहरू हुन सक्ने सम्भावना देखिनुहुन्छ कि देखिनुहुन्न?
त्यहाँ तपाईँले हेर्नुभयो भने संविधान र कानुनमा हेऱ्यो भने रिलिजियस बडी भनेको चर्च, मस्जिद, गुम्बा, मन्दिर होइन, अनि यी सबै चाहिँ सरकारले कानुनले हेरेको चाहिँ गुठी अन्तर्गत चलेको भनेर हेरिरहेछ। हाम्रोमा मात्रै त्यो कानुनी पहिचान र अधिकार चाहिँ स्थापना भएको छैन। त्यो चाहिँ हामीले लिनु पर्यो।
चर्चहरूले गर्न मानेका छैनन्।
त्यो हामीले लिनु पर्यो। त्यसको लागि दुईटा प्रावधान छ तपाईँले गर्ने होइन। कि त तपाईँले पक्का संस्थापन पत्र बनाएर 2074 अनुसार जाने है, तपाईँले त्यो गर्दाखेरि सिधै मालपोत अधिकृतकोमा गएर तपाईँले दर्ता गर्न सक्नुहुन्छ।
2074
दोस्रो एउटा प्रावधान के राखिदिएछ भने निजी गुठीलाई गुठीमै गएर संस्था के अरे रेजिस्ट्रेसन गर्नु पर्दैन भने पनि छ। भने मतलब तपाईँको चर्च गुठीमा जान मन छैन भने नजानु, तर तपाईँको चर्च गुठीको कानुन अनुसार चल्नु पर्यो, त्यो लेखेको छ त्यहाँ। त्यसकारण अब त्यो भने मतलब के हो त भन्दा तपाईँको निजी गुठी चाहिँ कमसेकम स्थानीय वडामा त तपाईँले त गर्नु पर्यो नि त होइन, यो चर्च है भनेर त्यहाँ त रेजिस्ट्रेसन गर्नु मिल्यो। अब वडाले त्यत्तिकै गर्छ, तपाईँको त्यो त कानुनी तरिकाले गर्छ नि, वडा अध्यक्षले गर्ने काम होइन, त्यहाँ त सचिव राखिदिएको छ। सचिवले सरकारसँगको उसमा होइन त्यो कानुनलाई हेरेर गर्ने हो। त्यस कारण त्यो चर्च चाहिँ कानुन चलेको छ कि छैन होइन, त्यो गुठीमा कानुन चलेको छ कि छैन भनेर हेर्ने हो।
मातहतमा छ कि छैन?
अब यो महागुठीको कुरा गर्ने हो भने नेपालमा अहिले सबैले भन्छ दसौँ हजार चर्च छ, ल 10,000 चर्च छ मानिलिउँ, 10,000 चर्च गुठीमा आएपछि कसले चाहिँ व्यवस्थापन गर्ने यसलाई? सरकारले त यहाँ त
सरकारसँग त्यो नियमन गर्न सक्ने त्यो मेकानिजम छ कि छैन?
एउटा हो त नियमन गर्नु पर्यो। त्यो गर्नको लागि त तपाईँ सरकारले त कर लाग्छ, त्यसको लागि होइन चर्चलाई नै दिन्छ, चर्चले ट्रस्ट गरेको व्यक्तिहरूलाई। अनि त्यति बेला तपाईँले महागुठीमा होइन प्रभुका जनहरूलाई त्यो सञ्चालन गर्नको निम्ति समिति बनाइदियो, सरकारसँग ऊ जवाबदेही हुन्छ होइन, अनि स्थानीय गुठीहरू यो महागुठीसँग जवाबदेही हुन्छ। र कुनै कानुनी प्रावधानहरू अडचनहरू भनौँ न चाहियो र अडचनहरू आयो, बाधा आयो, त्यसमा यो महागुठीले सहायता गर्छ स्थानीय अधिकारीहरूसँग मिलेर होइन। अनि होइन, कति राम्रो हुन्छ त्यो गऱ्यो भने। अब यो त गर्ने नगर्ने त अब सबै मण्डलीको अगुवालाई दिने हो, हामीले एउटा बाटो कोरिदिएका छौँ होइन। यो अब यसलाई रेजिस्ट्रेसन गर्ने कि नगर्ने, कहिले गर्ने भन्ने कुरा चाहिँ प्रभुका जनहरूले दिएको सल्लाहमा हुन्छ।
अहिले चाहिँ महागुठीको कुरा गरिरहँदाखेरि, महागुठीको नाम लिइरहँदाखेरि केही हाम्रा व्यक्तिहरू उहाँहरू हाँसिराख्नु भएको छ, के हो यो, किन चाहियो? एनसिएस, एनसिएफ, एफएनसिएन हुँदा हुँदै फेरि महागुठी चाहिन्छ? एनसिएफ एफएनसिएनले त्यही मुद्दालाई निरन्तर रूपमा तत्काल रूपमा उठाइराखेको छ, उठाइराखेको अवस्थामा चाहिँ किन महागुठी चाहियो भनेर उहाँहरूले त्यसरी लिइराख्नु भएको छ, सजिलो इजी वेमा लिइराख्नु भएको छ। भनेपछि कतै यो महागुठी भोलिका दिनमा त्यस्तै आम नेपाली क्रिस्चियन समुदायको निम्ति क्रिस्चियनहरूले अहिले पनि भनिराखेको छ नि त, एकीकृत हुनु पर्यो, साझा मुद्दामा एनसिएफ, एनसिएस, एफएनसिएन एक हुनु पर्यो भनेर चर्चले त त्यही माग गरिराखेको छ नि त होइन? कतै महागुठी पनि भोलि त्यही ट्याग लिएर अगाडि जान सक्ने हो कि भन्ने तपाईँहरूलाई त्यो डर छ कि छैन?
उहाँहरूलाई कि
होइन, तपाईँहरूलाई त्यो खालको छ कि छैन?
हामीलाई त बिल्कुलै डर छैन।
छैन, अगाडि बढ्छ, जरुर अगाडि बढ्छ।
किन हेर्नुहोस्, तपाईँ एउटा मैले
चर्चको चल अचल सम्पत्तिलाई व्यवस्थित गर्नको निम्ति, नियमन गर्नको निम्ति तपाईँहरूले त्यो मार्गदर्शन तयार गरिदिनुहुन्छ, त्यसमा चाहिँ कटिबद्ध हुनुहुन्छ तपाईँहरू।
पाएको बाइबलको उस अनुसार एक्टर को हो हैन, अनि त्यसले के काम गर्यो र रिजल्ट के आयो हैन, असल अब खराब आउन सक्छ नि रिजल्ट। बाइबलले त्यो तिनटैलाई त्यति गौण हेरेछ। बाइबलले हेर्ने चाहिँ मान्छेको अभिप्राय, मोटिभ्स।
मोटिभ, उसको मोटिभ के हो?
हाम्रो मोटिभ चाहिँ क्लियर छ है, यो चर्चलाई शासन गर्ने संस्था होइन यो, हैन। कहाँ के भयो भनेर त्यो उ गर्ने होइन। कसैले सहायता माग्न आउँछ, सहायता दिने हो, हैन।
सक्ने जति
कसैलाई निर्देशन चाहियो, निर्देशन दिने कुरा हो। कसैलाई होइन ल है भनेर कानुनी प्रावधान के हो भनेर सल्लाह लिन चाहन्छ, दिने हो। यसले चाहिँ शासन गर्दैन। अब महागुठीमा गएपछि गुठीहरूलाई राम्रोसँग सञ्चालन गर्न हैन, कानुनी प्रावधानभित्र रहेर आफ्नो मण्डली सञ्चालन गर्नलाई आत्मिक रूपमा यसले छेक्दैन है यो गुठीले पनि। खालि त्यो भौतिक सम्पत्ति चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सञ्चालन भन्ने कुरामा हो।
भौतिक, कुन कोसँग सम्प्रदायसँग सम्बन्धित, कुन ग्रुपसँग सम्बन्धित भन्ने कुरो यहाँ त्यसको सवाल होइन।
ए छैन छैन, केही पनि उनीहरूलाई चाहिँ त्यो डर भयो, नबुझेको कारणले कतिवटा भाइहरूलाई अलिकति त्यो हाँसेको, उनीहरू हाँस्यो भने त हामी के रुनु र होइन, हामी हाँस्ने पनि कुरा गर्दैनौँ।
तपाईँहरूले गर्न खोजेको चल अचल सम्पत्तिलाई व्यवस्थित हुनु पर्यो, कानुनी मान्यता दिनु पर्यो भन्ने हो। तपाईँलाई बरु बल पुगिरहेको छ त्यो हाँसोले,
बल पुगेको छ किनकि परमेश्वरले हाम्रो चाहिँ अभिप्राय एकदम सफा छ मण्डलीको भलाइको लागि।
प्रश्न छ।
एक रति मण्डलीको हानि नोक्सानी हामी गर्नेवाला छैनौँ होइन। मण्डलीको दुईवटा कुरा चाहिँ जहिले पनि त्यो प्रमुखता हुन्छ। त्यो चाहिँ के हो, मण्डलीको सर्वोच्चता र मण्डलीको पवित्रतालाई हामीले छुनु पनि हुँदैन। तर चाहे जस्तोसुकै संस्था होस्, तपाईँ जतिसुकै ठुलो प्रधानमन्त्री होस्, यो दुईटालाई चाहिँ कुनै व्यक्तिले छुन्छ भने अनि त्यसलाई चाहिँ यताउता गर्छ भने त्यो चाहिँ परमेश्वरको न्याय हो।
परमेश्वरबाटको
त्यो त बुझ्नुपर्छ, खेलवाड गर्ने कुरा होइन।
ब्यालेन्स हुन्छ। त्यसो भए महागुठीले चाहिँ चर्चलाई शासन गर्ने होइन, यसलाई चाहिँ मार्गनिर्देशन गर्ने हो भनेर भन्दाखेरि ठिक भन्छु मैले?
हो हो हो, संरक्षण गर्ने अनि निर्देशन गर्ने अनि सुव्यवस्थित गर्ने
संरक्षण गर्ने। तपाईँले चर्चले, यो महागुठीले चर्चलाई शासन गर्ने होइन भनिरहँदाखेरि अरूले चाहिँ चर्चमाथि शासन गरे भन्ने सब त्यो बुझिएला नि त, फेरि त्यो अर्थ लाग्ला नि,
हो। त्यस्तो बुझ्न सकिन्छ होइन, त्यस्तो पनि होला।
त्यही भन्न खोज्नु हो।
किन त्यो अलिअलि त्यो त सङ्केत त देखिन्छ त कोही कोहीमा त, मै हो हामी नै हो होइन, हामीले हामीमा मात्र आयो भने तिमीहरूले यो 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 पाउँछ भन्ने भन्छ भने त्यो अब यस्तै स्पष्ट भनेर भन्छ। कोही कोही व्यक्तिले चाहिँ त्यसो बोलेको छ। अब त्यो संस्थाको विधानले चाहिँ त्यसो भन्दैन।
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 प्रकाश सुब्बाजी, कालान्तरमा यो पछिल्लो समयमा आएर तपाईँ यति धेरै कडा रूपमा किन प्रस्तुत भइराख्नु भएको छ भनेको मण्डलीको हक अधिकारको निम्ति अब हामी अगाडि बढ्छौँ अथवा मण्डलीलाई अब गुठीको अवधारणामा ल्याउनुपर्छ भनेर जुन खालको एउटा स्ट्यान्ड लिएर अगाडि बढिराख्नु भएको छ, तपाईँहरूको अहिले यो महागुठीमा नेतृत्व पङ्क्तिमा चाहिँ हाई लेभलमा चाहिँ भएको 25-30 वर्ष क्याम्पस क्रुसेडमा काम गरिसकेको, एनसिएफको अध्यक्षमा रहेर निर्णायक पदमा रहेर लामो समय काम गरेको, अनि पाटन कोइनोनिया पाटन चर्च जस्तो नेपालको ठुलो मण्डलीको एउटा डिभिजनल लेभलको व्यक्ति होइन, अनि थुप्रै संस्थामा तपाईँले रहेर सुझाव क्रिस्चियन सुझाव समितिमा रहेर पनि तपाईँले काम गर्नुभयो र अहिले आएर तपाईँले आफ्नो एउटा स्ट्यान्ड लिएर अगाडि बढिराख्नु भएको छ, यसको रहस्य के हो?
गरेँ। म त मेरो मण्डली एनसिएफमै छ नि, अनि एनसिएफमै
अहिले यति धेरै किन बोलिराख्नु भएको छ तपाईँ? यो कुरा त तपाईँ एनसिएफको अध्यक्ष हुँदाखेरि पनि बोल्न सक्नुहुन्थ्यो नि त, तपाईँ त्यति बोल्नु भएन त्यतिखेर।
हो। त्यति बेला अब यहाँ दुनियाँभरको लफडा आयो, जग्गा जमिनको मुद्दा मामिला होइन, एनसिएफको बुटोलको जग्गा, एभेनेजरको जग्गा होइन, र अरू अन्डरग्राउन्डको मानिसहरूको थ्रेटनिङ, चर्चमा भएको सतावट आदि इत्यादिमा त धेरै समय गयो नि त।
क्याम्पस क्रुसेडको प्रमुख हुँदाखेरि तपाईँले गर्न सक्नु भएन,
अब त्यो कहिले सोच्नु यस्तो राम्रो राम्रो कुराहरू। त्यो आयो, समय आयो।
अहिले समय आयो,
अब त्यति बेला त्यो बनेको पनि थिएन,
कारण पनि थिएन त्यस्तो अहिले।
2034मा मात्र टेकेर गर्ने प्रावधान थियो।
संस्था ऐनमा 2034 संस्था ऐनमा गएर दर्ता गरेर चर्चलाई एनजिओको रूपमा लिनुपर्ने बाध्यता।
त्यो त्यसमा पनि गर भने हो मैले एक दुईवटा एकदमै राम्रो ठुलो चर्चहरूलाई पनि भने हो मैले कि 2034को कानुन अनुसार पनि तपाईँले दर्ता गर्नु सक्नु गरौँ न भन्दाखेरि अब अलिटाले गर्नुभयो। अब त्यो त रोक्यो भने त हामी त सरकारलाई होइन अथवा गुठी संस्थालाई हामीले रिट त हाल्न सक्थ्यौँ नि होइन। अब जे होस् त्यो प्रभुको इच्छा नै त्यस्तो रहेछ भनेर हामीले बुझ्नुपर्छ। अहिले समय आएको छ, यो समयको माग हो, यो प्रकाश सुब्बा एकदमै ठुलो क्रान्तिकारी हो, यसले गर्यो भने त्यस्तो नठाने हुन्छ, त्यो बेकारको कुराहरू।
त्यसो भए अहिले आम नेपाली आम चर्च समुदायलाई एउटा प्रश्न छ, मैले उहाँहरूको प्रतिनिधि प्रश्न यहाँलाई गर्दैछु।
हजुर
एनसिएफ, एनसिएस, एफएनसिएन छन्, कुनै न कुनै प्रकारले उनीहरूले देखिने अथवा नदेखिने प्रकारले कुनै न कुनै प्रकारले मण्डलीको संरक्षण हक अधिकारको निम्ति पैरवी गरिराखेका छन्, काम गरिराखेका छन्।
छ छ, उहाँले गरेको छ, आफ्नो आफ्नो तहबाट आफ्नो स्ट्रेन्थ अनुसार गरेको छ।
तर यो महागुठी राष्ट्रिय गिरजाघर महागुठी आएपछि कतै हात्ती आयो हात्ती आयो फुस्सा हुने जस्तो त त्यो हुँदैन, त्यसो हुने त होइन भन्ने चर्चले हेरिराखेको छ नि त अहिले। त्यो त्यसरी हात्ती आयो हात्ती आयो फुस्सा हुने जस्तो भनेको अन्त त केही गर्ने होइन कि यसले, होइन, कतै त्यस्तै हुने हो कि त्यही क्याटेगोरीमा रहने हो कि भन्ने चाहिँ नरहला।
कसरी त्यो त प्रभुको इच्छा हो होइन। अब कुरो चाहिँ के भन्दाखेरि हामीले कतिसम्म सक्छौँ। दाउदले त मन्दिर बनाउने इच्छा त थियो त, प्रार्थना पनि गरेको थियो, तर उसले गरे त त्यो गरेन नि।
निर्माण
के गरेन भनेर असफल भयो त बाटो त देखाइदियो नि त, सुलेमानले गर्यो होइन। परमेश्वरले एउटालाई दर्शन दिन्छ, एउटालाई चलाउनुहुन्छ, एउटाले कम्प्लिट गर्छ। त्यही भएर त प्रभुको मण्डली पनि त्यसरी हो नि, एकजनाले बन्दैन क्या। पावरले गोडमेल गर्छ, अपोल्लोसले पानी हाल्छ, अर्कोले आएर स्याहार सम्भार गर्छ।
अपोलोसले पानी हाल्छ
अनि यो पनि त्यही त हो नि। यहाँ त प्रकाश सुब्बाले गर्नुपर्छ र यसैले गर्नुपर्छ र भन्ने छैन नि। एउटा केहीसम्म बाटो
अथवा हाम्रो यो अन्तर्वार्ता, यो बहस छलफल सुनिसके पछाडि कुनै चर्चलाई, कुनै नेपालको कुनै चर्च, कुनै गाउँठाउँमा, सहरमा होइन यो अवधारणा एकदम ठिक रहेछ, मण्डलीलाई दीर्घकालीन रूपमा यसले प्रभाव पार्ने रहेछ, मण्डलीको सम्पत्तिको, मण्डलीको चल अचल सम्पत्तिलाई यसले संरक्षण र सम्वर्धन गर्ने रहेछ अनन्त पछिसम्मको लागि, यो कुरा ठिक रहेछ भनेर उहाँहरूले विचार गर्नुभयो, उहाँहरूलाई त्यो कन्भिन्स हुनुभयो भने अब के गर्नुपर्छ उहाँहरू त्यो चर्चले महागुठीमा आउने अथवा कमाउने त्यो प्रक्रिया के हो?
हामी महागुठीमा आउनु पर्दैन त, पहिला उहाँको गुठी तयार गर्ने।
पर्दैन। त्यहाँ
कि त अब उहाँसँग जमिन जग्गा जमिन छैन भने केही रकम पैसा त्यो त जति भए पनि हुन्छ, 50,000, 1 लाख होइन, 25,000 तपाईँले यो गुठीलाई दान दिए, नाम गुठीको नाम हुनु पर्यो, यो गुठीलाई दान दिए, यसो मेरो हक अधिकार लाग्ने छैन।
गुठीको नाम भनेको के चर्चकै नाम हुन्छ कि चर्चकै नाम हुने हो, सम्बन्धित चर्च
चर्चको हो त्यही त, चर्चको गुठी, चर्च होइन, गिर्जाघर भन्नु पर्यो। कानुनमा चर्च भन्ने छैन, गिर्जाघर छ।
छैन, गिर्जाघर छ।
गिर्जाघर भनेपछि त्यो बिल्डिङलाई बुझ्यो क्या, त्यो ठिकै हो पनि।
बाइबलले भनेको चर्च त तपाईँ हामी हो नि त, तर गिर्जाघर भन्छ, घर भने नि त होइन, हो बिल्डिङलाई भने त्यो त ठिकै हो।
हो, उसले चाहिँ बिल्डिङलाई भनेको, तर चर्च भनेको हाम्रो भाषामा, बाइबलको भाषामा त यहाँ व्यक्ति हो,
दुईवटा अर्थ लाग्छ, एउटा चाहिँ होइन व्यक्तिहरूको समूह अथवा कोइनोनिया भन्ने फेलोसिप, त्यसलाई बुझ्छ नि त। अब चर्च भनेको बिल्डिङै भन्ने त होइन नि त।
एक्लेसिया।
तर अब कोही कोही ठाउँमा चर्च भनेको बिल्डिङलाई बुझ्छ, तर नेपाल र इन्डियाको उसमा हेर्ने परिवेशमा हेर्ने भने गिर्जाघर भन्न साथै घरलाई बुझ्यो क्या।
यहाँले कुरा गर्नुभएको, जोड्नु खोज्नुभएको कुरा त्यही नै हो होइन त, गिर्जाघर व्यक्ति आफैलाई अघि पनि यहाँले प्रश्न पारिसक्नु भएको छ।
त्यही हो, त्यही हो।
आत्मिक कुरा आफ्नो ठाउँमा छ, तर हामीले कुरा गरेको भौतिक कुराको हो।
आफ्नै हजुर, हामी खालि हामीले भौतिक कुराको लागि मात्रै संरक्षण गर्ने कुरामा हामी सीमित हुन्छौँ।
त्यसलाई चाहिँ कानुनी वैधानिक ल्याउनु पर्ने भएन।
आत्मिक कुरा, चर्चलाई व्यवस्थित गर्ने कुरा, त्यो अरू सबै कुरा एनसिएफ, एनसिएस अनि महासङ्घ हुनुहुन्छ।
भोलिका दिन सभा समारोह, सेमिनार, राष्ट्रिय प्रार्थना आयोजना, प्रार्थना, राष्ट्रिय विषयमा प्रार्थना त्यो हुँदैन, विज्ञप्ति निकाल्ने हुँदैन।
ए यो के हुँदैन। घरमा प्रार्थना
कसै कुनै दिन कुनै कुनै व्यक्तिहरू ख्रिस्ट यो प्रोसिक्युसनमा पऱ्यो भने उनीहरूको पक्षमा पैरवी गर्ने काम यसले महागुठीले गर्दैन, तर महागुठीको ट्यागमा गर्दैन उसले।
व्यक्तिगत प्रकारले त गर्न सकिएला होइन, तर यो महागुठीले गर्दैन, उसको कामै होइन। कानुनको दायराभित्र आइसकेपछि त्यो कानुनले त उसलाई त्यो कुनै कुरै दिएको छैन।
त्यसो भए त एनसिएफ, एनसिएस र एफएनसिएनलाई असर पर्ने कुरा त केही नदेखिएला जस्तो लाग्यो नि त होइन?
के लाग्दैन, त्यो डराएको मात्र हो क्या।
केही देखिएला जस्तो लाग्दैन। उहाँहरूको निम्ति टक्कर दिनलाई यो महागुठी स्थापना भए होइन।
होइन, टक्कर त हामीलाई बरु देला जस्तो उहाँहरूले, हामीले चाहिँ दिँदैन।
चल अचल सम्पत्तिकै कारण एउटा तितो सत्य नेपालमा हुन त यो बाहिर नेपाल बाहेक बाहिर नेपाली भाषी चर्चहरूमा पनि यो समस्या छ। चल अचल सम्पत्तिकै कारण चर्चहरू फुट्ने क्रम तीव्र रूपमा नेपालमा बढिराखेको छ। यो कुसंस्कारलाई ब्रेक गर्नको निम्ति यो महागुठीले केही सहयोग पुग्ला भन्ने लाग्छ तपाईँलाई?
एकदम होइन।
महागुठीको जुन अवधारणा छ नि, यो अन्तर्गत जुन रोडम्याप यहाँले प्रस्तुत गर्नुभयो, गुठीमा जानुपर्छ चर्च भनेर भन्नुभयो नि, त्यसो हुँदाखेरि चाहिँ
एटलिस्ट सम्पत्तिको कारणले चाहिँ चर्च चाहिँ स्प्लिट चाहिँ हुँदैन। अब व्यक्तिगत मनमुटाव होला घर होइन, त्यो सम्पत्तिको कारणले चाहिँ बिल्कुलै हुँदैन, हुँदै हुँदैन, त्यो
भनेपछि चर्च स्प्लिट हुने चाहिँ क्रम चाहिँ घट्छ, घट्न सक्छ हो भने त्यसो भए त चर्च सम्पत्तिको कारणले चर्च फुट्ने क्रम थियो भने अब रोकिन सक्छ,
फुट्ने काम हुँदैन, त्यो रोकिन्छ। अब व्यक्तिगत होइन स्वार्थ होला अथवा त्यो लिडरसिप क्लास होला अथवा उसको दर्शनको कारणले फेरि प्रार्थनासहित होइन मण्डलीको अगुवाहरूको सल्लाहमा मण्डली छुट्टै स्थापना पनि भएको छ, त्यसलाई त्यसै त्यही घानमा हामीले मुछ्नु हुँदैन। तर त्यो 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 त हुनसक्छ, त्यो त हामी रोक्न सक्दैनौँ। तर सम्पत्तिको कारणले मण्डली त्यो स्प्लिट हुने काम चाहिँ बिल्कुलै बन्द हुन्छ यो काम, यो गुठीमा आइसकेपछि।
त्यसो यो क्रम घट्छ।
गुठीमा नआउने चर्चहरू त हुन्छ नै,
तर गुठीमा नआउने चर्चहरूलाई गुठीमा आउनुको निम्ति तपाईँहरूले प्रोत्साहन त गर्नुहुन्छ नि त होइन? प्रोत्साहन गर्नुहुन्छ नि उहाँहरूलाई।
प्रोत्साहन त गर्छौँ हामीले, सकेसम्म बुझाइदिने हो। अब कसैलाई हामीले कर लाउने कुरो होइन, उहाँहरूले बुझेर गरेको पनि राम्रो हो नि त। फेरि नबुझिकन किन बित्थामा आउनु?
हुन त यो गुठीको कुरा पहिला पनि थियो, नौलो कुरो नेपाली चर्चहरूलाई अथवा केही पास्टर अगुवाहरू जसले बुझ्नु भएको छ यो नौलो कुरो होइन, अहिले बिस्तारै बुझ्दै हुनुहुन्छ, रिसर्च गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले।
यो नौलो कुरो होइन वास्तवमा।
र तपाईँ एउटा कोइनोनिया नेपालको ठुलो चर्चको एउटा पास्टर पनि हुनुहुन्छ, तपाईँ कोइनोनिया कोटेश्वर चर्चको पास्टर पनि हुनुहुन्छ। कोइनोनिया ग्रुपले तपाईँले यो जुन खालको नेतृत्व लिइराख्नु भएको छ नि, जुन लिडिङ गरिराख्नु भएको छ महागुठीलाई, कोइनोनिया ग्रुपले कसरी हेरिराखेको छ तपाईँको लिडिङ रोललाई?
उहाँले केही पनि प्रश्न सोधेको छैन अहिलेसम्म। अनि हाम्रो
त तपाईँले सल्लाह त लिनुभयो होला नि त, तपाईँको लेभलमा भइसकेपछि तपाईँले सल्लाह आदरणीय पास्टरसँग, दिग्गज व्यक्तिहरूसँग सल्लाह लिएर, अनुभवी व्यक्तिहरूसँग सल्लाह लिएर
अब होइन एक त्यो सल्लाह चाहिँ दिएको थियो होइन। अब हामी पनि तयारी गर्दैछौँ, त्यसमा त मेरो सल्लाह छ नि, तर म त यो त कल गर्न सक्दैन नि त, म त एउटा पास्टर हो नि त, हाम्रो बडी छ होइन। अब उहाँहरूले गरौँ भन्यो भने मैले त बुझाइदिने हो नि त, हेल्प माग्यो भने। अहिलेसम्म खासमा खासै कुरा पनि त यो गुठीको कुरासम्म भएको त छैन नि त।
इनिसियल फेजमा हुनुहुन्छ होइन, भर्खर भर्खर तल त कमिटीको फर्मेसन भएको छ, निर्देशिका तयार भएको छैन।
एउटा निर्दिष्ट एउटा बाटो त बनेको छैन नि त। अब त्यो भयो भने त निर्देशितै त भएको छैन।
निर्देशिका तयार भयो कि भएन?
अब सरकारले कसरी चाहिँ यो गर्छ?
हुँदैछ,
अब यहाँ त तीनवटा प्रावधान छ क्या, कि गुठी संस्थामा गएर गर्ने, मालपोतमा गएर गर्ने होइन, अथवा स्थानीय पञ्चाधिकारी भनेर भनेको छ। त्यो चाहिँ अब वडा हो कि मालपोत कार्यालय होइन।
त्यो प्रश्न छैन।
अनि तेस्रो कुरो चाहिँ निजी गुठीको हकमा के अरे रेजिस्टर हुनुपर्छ भन्ने पनि छैन क्या। उनीहरूले खालि वडामा गएर गरे मात्रै पनि हुन्छ भन्ने छ क्या। त्यो चाहिँ सजिलो उपाय छ त्यो होइन।
अहिले यो अभियान अथवा यो जुन खालको मुभमेन्ट यहाँले ल्याउनु भएको छ, जुन अवधारणा यहाँले प्रस्तुत गरिराख्नु भएको छ, चर्चहरूलाई यो कन्भिन्स गर्ने काम पनि गरिराख्नु भएको छ, यो अहिलेको स्टेपमा आइरहँदासम्म चाहिँ कुनै चर्चले वडामा गएर तपाईँले भन्नुभएको छ जुन चारवटा एउटा विकल्प प्रस्तुत गर्नुभयो यहाँले, गुठीमा चर्च दर्ता हुन सक्ने सम्भावनाको कुराहरू गर्नुभयो, कुनै चर्चले यतिसम्म गरेको तपाईँले पाउनुभयो?
कोइनोनिया पाटनले कोसिस गरेको छ। अब अहिले नै सबै कुरा नभनौँ त उहाँहरूले कुरा उयो त्यो चारमध्ये एउटा गर्दैछ।
त्यो बाहेक अरू कसैले अरू सामुदायिक चर्चले समूहले?
नेपालगञ्ज भेरी अञ्चलमा दुईवटा चर्चले गर्नलाई सबै कुराहरू गर्दैछ, त त्यो गरिहालेको त छैन, उहाँहरू तयारी हुँदैछ। र मलाई थाहा छैन अरू पूर्वतिर पनि गर्दै होला। त्यो त राम्रो सङ्केत हो, राम्रो अध्ययन गर्नुपर्छ, जानु पर्यो, स्थानीय तहमा बुझ्नु पर्यो होइन। हातमा कानुनको किताब छ, त्यसलाई अध्ययन गर्नु पर्यो, वकिलसँग सल्लाह लिनु पर्यो, त्यो अलिकति कोसिस गर्नु पर्यो।
त्यसो भए चर्चहरू चाहिँ जुन एनजिओमा दर्ता भएको छ नि चर्चहरू, तपाईँ गुठी अन्तर्गत आउनुहोस् भनेर सल्लाह दिन चाहनुहुन्छ? उनीहरूलाई टेक्निकल्ली अथवा कानुनी तौरले कतिको सजिलो अप्ठ्यारो के हुन्छ आउन?
त्यो थाहा छैन होइन। त्यो पनि एउटा अध्ययन गर्ने पाटो छ कि संस्थाको सम्पत्ति गुठीमा हस्तान्तरण गर्न सकिन्छ कि सक्दैन भन्ने कुरा चाहिँ कानुनी विदहरूलाई नै सोध्नुपर्छ होला। मलाई त्यस विषयमा अहिलेसम्म चाहिँ ज्ञान भएको छैन, तर कसै कसैले भन्छ सम्भव छ भनेर पनि भन्छ।
अर्को कुरा चाहिँ मण्डलीमा चाहिँ आत्मिक सुरक्षाको प्रचार गरिन्छ, बाइबलले पनि हामीले त्यही दिएको छ। त्यो सँगसँगै मण्डलीले आफ्नो चल अचल भौतिक सम्पत्तिको सुरक्षामा यति धेरै चासो दिन किन आवश्यक छ? अन्तत तपाईँहरूको कुरा त यही हो नि त, चल अचल सम्पत्तिलाई हामी कानुनी मान्यता दिउँ ताकि भोलिको दिनमा समस्या नहोस्, स्प्लिट नहोस्, हाम्रा व्यक्तिहरू बिचमा झगडा त्यसैको कारणले झगडा नहोस् र यसले कानुनी मान्यता पाओस् भन्नुको निम्ति त हो नि, होइन?
हो हो
किन आत्मिक सुरक्षाको कुरा छँदैछ, बाइबलले गर्छ, किन भौतिक सम्पत्तिको सुरक्षाको चर्चका विश्वासीहरूले गर्नुपर्छ भन्ने किन यति चासो तपाईँहरू?
हो आत्मिकी यो चाहिँ त्यही भने बाइबलमा यो द्वैतवाद भन्ने कुरा ठाउँ ठाउँमा भेटिन्छ क्या होइन। अब येशू ख्रीष्ट आफैले भन्नुभयो नि त, तिमीहरू संसारमा छौ तर संसारको होइनौ। अब आत्मिकी भयो भन्दैमा यो भौतिक शरीरलाई चाहिँ केही पनि नगर्ने, साधु भएर हिँड्ने भनेर त्यो साधुवाद 13औँ शताब्दीको साधुवाद अपनाएर त भएन त, त्यो पनि फेल खाएको भन्ने कुरा त देखियो नि। त्यस कारण भौतिक कुराले पनि आत्मिकी पाटोलाई चाहिँ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ भन्ने कुरा छ नि त। तपाईँ खाना भन्छ त, तपाईँले खानै पाएको छैन भने तपाईँहरूलाई मैले प्रवचन दिएर काम लाग्छ? याकुबले भनेको छ त त्यो, पहिला तिम्रो भोको भाइलाई खुवाऊ होइन, अनि त्यसपछि तिमीले सिकाऊ।
सिकाऊ, प्रचार गर।
येशू ख्रीष्टले त खुवाउने कुरा गर्नुभयो त त्यत्रो 5000लाई, त्यो भौतिक पाटो हो नि त। भौतिक पहिला कुरा चाहिँ उसको आवश्यकता चाहिन्छ भन्ने कुरा गरेको छ र त्यसपछि आत्मिकी कुरा त बेसक त्यो त प्रायोरिटी छ। तर यो दुइटैलाई चाहिँ हामीले केन्द्रमा राखेर हामीले चाहिँ मण्डलीको लागि चाहिँ आत्मिकी वृद्धि, आत्मिकी जीवन भनेपछि पवित्रता होइन, र मण्डलीको सम्पत्तिलाई सुरक्षा राख्नु पर्यो नि। मण्डलीको सम्पत्तिलाई नै सुरक्षा गर्न नसक्ने अगुवाहरूले, चोरेर खाने अगुवाहरूले मण्डली कसरी विकास गर्छ? त्यसको पवित्रतालाई सर्वोच्चतालाई कसरी उसले कायम राख्न सक्छ?
कसरी मण्डलीको विकास गर्न सक्छ भन्ने
त्यस कारणले तपाईँ र मैले कसरी टेस्टिमोनी दिने जबकि त्यहाँ मण्डलीमा झगडा भइरहेछ सम्पत्तिको कारण? त्यो त पवित्रता त मण्डलीको सर्वोच्चता त खतम भयो नि त।
खतम भयो, टेस्टिमनी पनि बिग्रियो नि त होइन समुदायमा, टोल छिमेकमा।
अनि त्यो त हो त, त्यही हो त, त्यही भनेको नै सर्वोच्चता हो नि त मण्डलीको।
त्यसो भए राष्ट्रिय गिरजाघर महागुठी चर्चमा शासन गर्दैन, चर्चलाई बरु मार्गनिर्देशन गर्छ।
गर्दैन, बिल्कुलै गर्दैन, 100% गर्दैन, मान्नु पर्दैन।
यसले नडराउँदा हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन कसैले।
एब्सोल्युट भन्दै पनि भयो। हुन त अब एब्सोल्युट भन्ने दुनियाँमा छैन, तैपनि मैले जाने जति एब्सोल्युट है यो गर्दैन।
तपाईँको अन्तमा केही अपिल छ चर्चहरूलाई, महागुठी सम्बन्धमा केही अपिल गर्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
म त जो जसले यो प्रोग्राम हेरिराख्नु भएको छ तपाईँहरूलाई सुझाव सल्लाह के छ भन्दाखेरि हामीले धेरै वर्षदेखि प्रार्थना गरिरहेका छौँ यो देशको मण्डलीको लागि। विषयहरू धेरै छन्, तर यो विषयमा चाहिँ प्रार्थना गरे जस्तो लाग्दैन। हो, एकाध मण्डलीले गर्यो होला जसले चाहिँ दुःख भोगिरहेको छ आफ्नो सम्पत्तिलाई सुरक्षा गर्ने सम्बन्धमा उहाँहरूले गरिराख्नु भएको छ। तपाईँले प्रार्थना गरिदिनुहोस्, एनसिएफको लागि प्रार्थना गरिदिनुहोस्, एनसिएसको लागि होइन, अनि एफएनसिएनको लागि प्रार्थना गरिदिनुहोस्। अनि र महागुठी भनेर हामी भर्खरै सुरुवात गरेका छन्, हामीलाई हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। कसरी हुन्छ यो नेपालको मण्डलीको भौतिक सम्पत्ति, चल र अचल सम्पत्तिलाई सुरक्षित राख्ने? यसले चाहिँ हाम्रो पास्टरहरूलाई धेरै ठुलो टाउको दुखाइ र स्वतन्त्र भएर सङ्गति गर्नलाई हामीलाई गाह्रो परेको अवस्था छ। त्यसकारण सबै नेपालको मण्डलीहरूको लागि प्रार्थना गरिदिनुहोस् र हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। र यदि तपाईँहरूको मनमा यस विषयमा प्रश्नहरू छ भने हामीलाई अथवा वकिललाई, जानकारहरूलाई प्रश्न गरेर जिज्ञासा मेट्ने कोसिस गर्नुहोस्। किनकि तपाईँले जान्नै पर्छ कानुनको प्रावधानहरू, तपाईँले जान्नै पर्छ आफ्नो हैसियत कहाँ छ, हाम्रो अधिकार कति हो भन्ने कुरा थाहा पाउनुपर्छ प्रत्येक विश्वासीहरूले। त्यसको लागि प्रार्थना गरिदिनुहोस्।
प्रत्येक नागरिक अधिकार पनि हो नि त, कानुन जान्नु बुझ्नु होइन, उसको व्यक्तिको अधिकार पनि हो नि, नागरिक अधिकार पनि हो नि।
हजुर,
अन्तमा प्रकाश सुब्बाज्यू, रेभरेन्ड प्रकाश सुब्बाज्यू, यहाँलाई धन्यवाद दिन्छौँ। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। विशेष गरी यो राष्ट्रिय गिरजाघर महागुठीसँग सम्बन्धित उठेका आम नागरिक र चर्चका प्रश्नहरू, प्रतिनिधि प्रश्न सोध्ने प्रयास गरेँ मैले, यहाँले जवाफ दिनुभयो। मलाई लाग्छ चर्चहरूलाई यो प्रश्न भएको हुनुपर्छ कि महागुठी के हो र यसको अवधारणा के हो, यसको काम कर्तव्य अधिकार के हो भन्ने कुरामा दर्शकवृन्द प्रश्न हुनुभयो जस्तो लाग्छ। धन्यवाद दिन्छु यहाँलाई। जय मसीह।
हस्, धेरै धन्यवाद। जय मसीह।
दर्शकवृन्द, उपहार टकमा आज हामीले एउटा नौलो विषय उठान गऱ्यौँ। विषय त नौलो होइन, तर काम चाहिँ नौलो प्रकारले अहिले गर्न खोजिएको छ एउटा समूहले, जसको नाम दिइएको छ राष्ट्रिय गिरजाघर महागुठी। राष्ट्रिय गिरजाघर महागुठीका अध्यक्ष रेभरेन्ड प्रकाश सुब्बाज्यू हामीसँग हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय गिरजाघर महागुठीको अवधारणा के हो, यसका काम कर्तव्यहरू के हुन्, यसले गर्न खोजेको कुरा के हो नेपाली मण्डली समुदायको निम्ति, चर्चहरू गुठीमा जाँदाखेरि मण्डलीलाई चर्चलाई के फाइदा बेफाइदा के छ, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गऱ्यौँ। मलाई लाग्छ तपाईँका के प्रश्नहरू जिज्ञासाहरू मेटिए। अब तपाईँको चर्च पनि गुठीको अवधारणामा आउन सक्छ कि भन्ने व्यक्तिगत तौरले मलाई पनि त्यो प्रश्न एउटा जिज्ञासा लागेको छ। यसकारण कार्यक्रम सुनेर साथ दिनुभएका लागि सम्पूर्ण देश विदेशका दर्शकवृन्दलाई धन्यवाद दिँदै कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।